Yes sir.
Sir.
कस्तो, ठिकै छ क्वेसन?
यस सर, ठिक छ सर, कुनै कुनै अलिअलि।
ल, अब तिमीहरूले क्वेसन नम्बर भन्ने है, अनि म यहाँ चाहिँ सल्भ गर्दै जान्छु प्रोजेक्टाइलको। क्वेसन नम्बर अहिले लेखेर पठाउ त, कहाँबाट सल्भ गरिदिनु पर्ने हो? Question number 12, question number 12। ल, अहिले म 12 सल्भ गर्छु, यो सकेपछि अनि अर्को नम्बरको पठाउने है। Is it possible to project a particle with a given velocity in two possible ways so as to make it pass through a point at a distance r from the point of projection? The product of times taken to reach this point in the two possible ways is then proportional to भनेर भनिदियो। क्वेसन नम्बर 12 यही होइन? ओके, दुईटा पोसिबल वेमा हामी पठाउन सक्छौँ। जस्तै यसले किन लेखेन? हेर, यो रेन्जको कुरो गरेको छ। अब जस्तै फर्स्ट केसमा थिटा एङ्गलमा फाल्यो त टाइम अफ फ्लाइट कति छ? T1। Another केसमा 90 माइनस थिटामा फालेको होला। त फर्स्टमा त हेर, यसलाई यु भेलोसिटीले फाल्यो, कति एङ्गलमा? थिटा। र सेकेन्ड केसमा हेर, यसलाई चाहिँ कति भेलोसिटीले फाल्यो? युले नै फाल्यो। स्पिड भनौँ, भेलोसिटी त नभनौँ, यो यु नै भयो, तर यो भनेको 90 डिग्री माइनस थिटा हुन्छ, ठिक। अब यो केसमा यदि यसको रेन्ज are छ भने यो केसमा पनि यसको रेन्ज are नै हुन्छ, ठिक। त भने सेम पोइन्टबाट पास हुने गरी भनेको छ, को मतलब u u theta 90 minus theta। त अब यो कन्डिसन मेन्टेन गरेको छु भने यहाँ एउटा पोइन्ट छ के, यो पोइन्टबाट पास भयो यो प्रोजेक्टाइल, त यहाँ पनि यो पोइन्टबाट पास भइदियो प्रोजेक्टाइल। को मतलब रेन्ज एउटै भयो भने स्ट्राइकिङ पोइन्ट त दुइटैको एउटै हुन्छ नि। त भनेपछि यो केसको टाइम अफ फ्लाइट यदि T1 छ, यो केसको टाइम अफ फ्लाइट यदि T2 छ भने यो T1 र T2 को प्रोडक्ट केसित प्रोपोर्सनल होला? डाइरेक्ट रेन्जसित प्रोपोर्सनल होला, आर स्क्वायरसित प्रोपोर्सनल होला, 1 बाई आरसित प्रोपोर्सनल होला, या 1 बाई are स्क्वायरसित प्रोपोर्सनल होला भनेर सोध्या हो है। त भनेपछि यहाँ T1 is equals to u square sine 2u लेख्नुपर्ने, 2u sine theta by g लेख्न मिल्छ। यहाँनिर T2 equals to कति लेख्न मिल्छ? 2u sine 90 minus theta, 2u sine 90 degree minus theta divided by g लेख्न पाइन्छ। अब यो दुइटाको प्रोडक्ट लिइदियो त T1 into T2 is equals to, अब हेरौँ, 2 र 2 मल्टिप्लाई भएर त 4 भइदियो, u into u u square भइदियो, ठिक। अब यहाँ साइन थिटा इन्टु कति लेख्न मिल्छ? Cos theta. अनि तल डिनोमिनेटरको टर्म्स जी र जी मल्टिप्लाई भएर जी स्क्वायर भइदियो। अब यसलाई यहाँबाट एउटा टूलाई म झिकेर यता लैजान्छु। यहाँ मैले टू राखेँ किनभने फोर थियो। एउटा टूलाई यहाँ राख्ने बित्तिकै अब यो के भइदिन्छ? This will be
Sin 2 theta.
U square into sine 2 theta by यसलाई जी इन्टु जी गर्न सकिन्छ, हेर त। र u square sine 2 theta भनेको रेन्ज हो, टू बाई जी भइदियो। त T1 into T2 is equals to u square sine 2 theta by g भनेको त रेन्ज हो, त two by g into range लेख्न मिल्छ। अब यो टर्म त कन्सट्यान्ट हो फेरि, त कन्सट्यान्ट क्वान्टिटीले बाहिर झिकिदियो भने T1 into T2 proportional to कति भइदिन्छ? आर भइदिन्छ। त मैले सिम्बल चाहिँ चेन्ज गरेको छु, यसमा स्मल are लेखेको छ, मैले चाहिँ क्यापिटल आर सिम्बल राखेको छु। त यसको ए अप्सन हुनुपर्छ। यति क्लियर? ठिक छ?
Yes sir.
Yes sir, ठिक छ।
ल, अब कति नम्बर? ओके, यो कसले हो?
10 नम्बर एकचोटि हेरिदिनु sir. 10 number.
Sir, 18 number, 18, 18.
पख न, म यहाँ लेखेकोहरू हेरिरहेको छु। 12 पछि 18 छ। ल, 18, 16, 17, 18। The equation of a trajectory from a projectile thrown horizontally from certain height above the earth is this much. When x and y are in meter, then initial horizontal velocity is. Okay. Equation of trajectory दिएको छ। इक्वेसनलाई हाम्रो जेनरल इक्वेसनसित कम्पेयर गरिदिने अनि सबै क्यालकुलेसन मिल्छ है ट्राजेक्टरीको जेनरल इक्वेसनसित। Question number 18। ल, 18 को हेर, देख्छ trajectory for projectile thrown horizontally from certain height. ल ठिक छ। त y is equals to छ 45 minus x square by 20। एकचोटि यसलाई जेनरल इक्वेसनसित कम्पेयर गरौँ। Y भनेको tan theta into x minus half g x square divided by u square cos square theta. यो हाम्रो जेनरल इक्वेसन हो, मैले कम्पेयर गरेको अरू केही पनि होइन। त यसलाई यदि म आफ्नो जेनरल इक्वेसनसित कम्पेयर गर्छु भने यसमा के हुन्छ त? अब यहाँ सिम्पली सोच, यो x को भ्यालु त 1 छ, कम्पेयर गर्दाखेरि y equals to tan theta into x भनेको 1 हामीलाई दिइराखेको छ। ठिक, कति नम्बर थियो यो? 18 नम्बर। ल, यो यति भ्यालु दिइरहेछ। अब यसमा हेर त, यहाँ कुन कुन टर्म्सहरू हामीले देखिराखेका छ। यो g by 2 x square छँदैछ, त यो टर्मलाई कम्पेयर गरौँ, यति टर्मलाई, यसको ठाउँमा 20 दिइराखेको छ है। त यसको ठाउँमा 20 दिइराखेको छ भने g by 2 multiplied by 1 by u square cos square थिटाको ठाउँमा कति छ? 20। अब यहाँ लजिक लगा, होरिजेन्टली फालेको भनेको छ, होरिजेन्टली फालेको छ भने यो थिटाको भ्यालु चाहिँ कति हुनुपर्छ? यदि होरिजेन्टली फालेको छ भने थिटा भनेको 0 डिग्री हुन्छ। त यो कति भइदियो? G by 2 minus 1 by u square into cos 0 degree. Horizontally फालेको छ सर्टेन हाइटबाट, त cos 0 डिग्रीको भ्यालु कति हुन्छ? 1 is equals to 20। अब हामीले यहाँबाट यो u को भ्यालु निकाल्न सक्छौँ। यो 5 भइदियो, यो कति हुन्छ? 5 by u square equals to 20। यो कति भयो? U square equals to 5 by 20, पाँच चौका 20। त u भनेको 1/2 meter per second। यति हो र एन्सर। मैले यहाँ केही गडबड त गरिनँ सल्भ गर्नको लागि, यहाँ ठिकै छ। G by 2, okay, x square g by 2, x square यो भनेको 20, g by 2 u square cos square theta भनेको 1 बाई 20 हो नि। यहाँ मिस्टेकले मैले 20 लेखिरहेको रहेछु। ओके, 1 बाई 20, यो त 1 बाई 20 हो नि।
यति भनेको त 20 कहाँ हो त? 1 बाई 20 हो। त यो 1 बाई 20, यहाँ 1 बाई 20 भयो। अब हेरौँ, सबै कुनै टर्म चेन्ज भयो त। त 5 बाई you square भनेको 1 बाई 20, त you square भनेको 20 पञ्चे 100 र यु भनेको 10 मिटर पर सेकेन्ड। ठिक छ? यति बुझेको? एकचोटि इयरफोन लगाऊ। यति क्लियर?
सर, त्यो स्टेप नै बुझिएन सर। त्यो जी बाई टू यो गरेको, त्यो त सब्सटिट्युट गर्नुभयो होइन त्यसको 20को ठाउँमा?
कम्पेयर गरे, कम्पेयर।
हाम्रो ट्राजेक्ट्रीको जेनरल इक्वेसन हो यो।
हजुर, हो सर।
ओके, क्वेसनमा दिएको इक्वेसन यो हो।
Yes sir.
Okay, compare गर त तिमी, x square by 20, x square by 20 छ त 1 बाई 20 यतिको ठाउँमा बसिराखेको छ कि छैन? यति टर्मको ठाउँमा कम्पेयर गर दुइटालाई।
Yes sir.
Compare गर्दाखेरि g by two u square cos square थिटाको ठाउँमा यहाँ 1 बाई 20 बसिया छ।
Yes sir.
Okay, त यो टर्म भनेको 1 बाई 20 भइदिन्छ। अनि होरिजेन्टली फाल्ने भनेको छ त, होरिजेन्टली फाल्ने भनेको छ भने थिटा त 0 डिग्री होला।
Yes sir.
क्वेसनमा भनेछ it is projected horizontally, theta त 0 डिग्री होला, त कस जिरोको भ्यालु 1, त सल्भ गर्दाखेरि यति आयो।
theta
सर, यो मोड्युलमा कस्तो equation दिएछ सर?
Yes, sir,
Hello sir.
मोड्युलमा यो टर्मलाई एउटा कन्सट्यान्ट मानेको छ, त्यो ठिकै छ। यहाँ टेन थिटाको भ्यालु लेखेको छ, एक्सको भ्यालु 1 भनेर लेखेको छ क्या।
सर, यही नै सर।
अब यहाँनिर 45 त एउटा कन्सट्यान्ट क्वान्टिटी हो नि त।
एच माइनस
तिमीले यसको ठाउँमा एच राखे नि हुन्छ, अनि त्यसपछि तिमीले यसको ठाउँमा ए राखे नि हुन्छ, जे राखे नि हुन्छ कन्सट्यान्टको टर्म्समा। मैले यो जेनरल इक्वेसन हो थिटा एङ्गलवाला, यो सबैमा फिट हुन्छ यो। ठिक भयो?
यस।
ल, अर्को कति नम्बर छ? 9। 9 नम्बरमा के छ? The maximum height of a projectile is increased by 10%, keeping theta same. Then time of flight increases by. Okay. त यो क्वेसनमा पहिला म्याक्सिमम हाइट र टाइम अफ फ्लाइटको रिलेसन निकाल्नु पर्यो है। अनि त्यसपछि डाइरेक्टली प्रोपोर्सनलको फर्ममा ल्याएर र हाम्रो जुन डेल्टावाला कन्सेप्ट छ, टाइम यो पर्सेन्टेज चेन्जवाला, 10% भन्दा बिलो वा 10%सम्म छ भने पावरले मल्टिप्लाई गर्ने, 10% भन्दा ठुलो छ भने हामी के गर्छौँ? 10% भन्दा ठुलो छ भने यस्तो बेलामा डेल्टावाला फर्मुला, प्लस माइनसवाला फर्मुला युज गर्ने। त 9 नम्बरको सल्युसन, यो मार्करले जतिखेर पनि मलाई झुक्क्याइराखेको छ। ल, okay. The maximum height of a projectile is increased by 10%, keeping theta same, then the time of flight will be. Okay, त पहिला रिलेसन निकालौँ यो दुईटाको। म्याक्सिमम हाइटको फर्मुला हुन्छ u square sine square theta by twice g. Time of फ्लाइटको formula हुन्छ 2u sine theta by g. अब एउटा कमन सेन्स लगाऊ। यहाँनिर यो टर्म म्याक्सिमम हाइटको फर्मुला छ, यो टर्म भनेको टाइम अफ फ्लाइटको फर्मुला छ र यहाँनिर डिभाइड गर्दाखेरि सोच, you square वाला टर्म चाहिँ क्यान्सल हुनु पर्यो, ठिक? अब यो टर्म क्यान्सल गराउनको लागि म यो दुईटा इक्वेसनलाई कसरी डिभाइड गर्ने त, ताकि मैले थिटा कन्सट्यान्ट भनेको छ है। त यदि मैले यो इक्वेसनलाई स्क्वायरिङ गरिदिन्छु, टाइम अफ फ्लाइटवाला इक्वेसनलाई स्क्वायरिङ गरेर यदि यचलाई डिभाइड गर्छु भने ठ्याक्क you square you square वाला टर्म क्यान्सल हुन्छ है। त यसलाई म स्क्वायर रिलेसन निकाल्नु छ। अब यसमा चाहिने टर्म्सहरू मात्र राखौँ, ठिक? अब यहाँनिर you square वाला टर्म्सलाई हटाउनको लागि डिभिजन गरेर त u square, this will be 4 u square sine square theta divided by g square म लेख्न सक्छु। त अब T square divided by h गरिदिउँ। T square divided by h गरिदियो भने this will be 4 u square sine square theta divided by g square. अब मैले एचले डिभाइड गरेको छु त त्यसको टर्म ठ्याक्क उल्टिन्छ, twice g divided by u square sine square theta, ठिक छ? त यहाँ के के टर्म्सहरू क्यान्सल हुन्छ हेर। You square you स्क्वायरसित क्यान्सल भयो, sine square theta sine square theta cancel भयो, यो जी यो स्क्वायरसित क्यान्सल भयो, 4 2 जा 8 भइदिन्छ है। त T square equals to 8 times H म लेख्न सक्छु। अब यहाँ लजिक लगाऊ त, 8 त आफैमा एउटा कन्सट्यान्ट क्वान्टिटी हो नि, त यो कन्सट्यान्ट क्वान्टिटीलाई मैले बाहिर झिकिदिएँ भने T Square proportional to म कति लेख्न सक्छु?
8 by G.
एच। त यहाँबाट T directly proportional to root under h लेख्न मिल्छ, मतलब टी प्रोपोर्सनल टु एच को पावर 1/2 भन्ने रिलेसन आयो। यति बुझेको? यो क्यालकुलेसन गरेको दुईटाको रिलेसन यसरी निकाल कि भेरिएबल वाला टर्म्सहरू सबै क्यान्सल भइदियोस् के, अनि भेरिएबल वाला टर्म्सहरू क्यान्सल भइदियो भने हामी प्रोपोर्सनालिटीको साइन यसरी ल्याउन सक्छौँ। ठिक, यति बुझेको भन त?
Yes sir.
कहिलेकाहीँ डाइरेक्ट डिभाइड गर्दाखेरि भेरिएबल वाला टर्म क्यान्सल हुन्छ, कहिलेकाहीँ भेरिएबल वाला टर्म्स क्यान्सल भइराखेको छैन भने कुनै एउटालाई स्क्वायरिङ गरेर क्यान्सल हुन्छ, कहिलेकाहीँ स्क्वायर रुट राखेर क्यान्सल भइराखेको हुन्छ। त त्यो सबै आफ्नो प्र्याक्टिसमा डिपेन्ड गर्छ। त मैले देखेँ यहाँ स्क्वायरिङ गर्दाखेरि ठ्याक्क क्यान्सल हुने रहेछ, त मैले यस्तो फर्ममा लेखिदिएँ। अब सोच, यो याद गर त, एक्स प्रोपोर्सनल टु वाईको पावर एनको फर्ममा छ। याद गर त, हामीले एरर एनालाइसिसमा पढाएको थियो, यदि यसको पर्सेन्टेज चेन्ज दियो र यसको सोधिराखेको छ र 10% सम्म छ, कस्तो 10% सम्म छ भने यस्तो बेलामा डाइरेक्ट यसको पावरले मल्टिप्लाई गर्यो भने एन्सर आउने होइन?
Yes sir. N equals to 1 upon 2.
त हाम्रो formula के हुन्छ?
Yes sir. Delta Y delta.
Delta T by T is equals to power त 1/2 छ, अनि डेल एच बाई एचमा गर्न सक्छु।
Yes sir. 1 by 2. सकिन्छ।
ओके, त म्याक्सिमम हाइट कहाँ छ क्वेसन, कति नम्बर थियो यो? 9। म्याक्सिमम हाइट 10%ले इन्क्रिज गर्यो, then time of flight increases by, त यो 10%ले इन्क्रिज गरिदियो भने यो हाफ, यो भनेको 10% भयो डेल एच बाई एच, त यो भनेको 5% एन्सर भयो। ठिक,
Yes sir.
Okay, 9 number पनि भयो। 10 number, A stone is thrown horizontally forward at 30 meter per second from the top of a tower 45 meter high. The displacement of the stone from the foot of the tower after 1 second is, 1 second मा यसको रेन्ज कति हुन्छ भनेर सोधे, अरू केही पनि हैन। 10 हैन? ल फिगर हेरौँ, यो यस्तो भयो, यहाँबाट होरिजेन्टली फालेको केस छ। ल यो H height of the tower भयो, यहाँ यस्तो होरिजेन्टली फाल्यो, u equals to सायद 30 मिटर पर सेकेन्ड छ। यो प्याराबोलिक पाथ फलो गर्दै ग्राउन्डसम्म आउला। अब 1 सेकेन्डमा त यो बिच बाटोमै कति होला नि, 45 मिटर हाइट दिएको छ। ल this height is 45 metre. अब सपोज गर 1 सेकेन्डमा यहाँ कतै छ भनेर मैले माने, जेनरल पोजिसन हुनसक्छ, यहाँ पनि आएको होला, तर मैले मानिदिएँ यो पी पोइन्टसम्म आउने टाइम चाहिँ 1 सेकेन्ड छ। तब यसले होरिजेन्टल डिस्टेन्स कति ट्राभल गर्छ मलाई चाहियो, त्यही सोधेको होइन, त्यही हो होइन?
Yes sir.
अब 1 सेकेन्डमा यो भर्टिकली कति खस्छ र होरिजेन्टली कति जान्छ त्यो कुरो हेर्नु पर्यो। 1 सेकेन्डमा भर्टिकली कति खस्यो र होरिजेन्टली कति गयो त्यसको बेसिसमा निकाल्छु। अब फुट अफ the टावरबाट डिस्प्लेसमेन्ट सोधिएको छको मतलब यो लेन्थ चाहियो के, यो length displacement from the foot of the tower भनेको छ नि, त फुट अफ the tower यदि एफ पोइन्ट मानिदिन्छु भने यो लेन्थ चाहियो मलाई, यो यस्तो टाइपको लेन्थ। त यो लेन्थ कसरी निकाल्ने? त पहिला म के गर्छु, 1 सेकेन्डमा भर्टिकली कति तल खस्यो त्यो निकाल्छु र त्यही 1 सेकेन्डमा होरिजेन्टली कति गयो त्यो निकाल्छु है। र यसै लाइनलाई मैले यसरी प्रड्युस गरिदिएँ भने यदि मलाई यो थाहा छ र यो कुनै तरिकाले पत्ता लगाउन सक्यो भने यो एफपी भन्ने डिस्प्लेसमेन्ट थाहा हुन्छ कि हुँदैन? ल त यसको लागि हामीले 1 सेकेन्डमा रेन्ज निकाल्नु पर्यो। यो कति हुन्छ 1 सेकेन्डवाला रेन्ज? अब ग्राउन्डवाला रेन्ज त यति हुन्छ। त यो एक्स कोअर्डिनेट कति छ त्यो निकाल्नु पर्यो, why coordinate कति छ त्यो निकाल्नु पर्यो। त एक्स भनेको त होरिजेन्टल हो नि, त यो भनेको सिम्पली you into T लेख्न मिल्छ। हेर त, यहाँदेखि यहाँसम्म आयो त होरिजेन्टली लैजाने काम त यही 30 मिटर पर सेकेन्डले गर्छ। त यो एक्स कोअर्डिनेट कति होला? 30 इन्टु 1 को मतलब 30 मिटर। त भनेपछि यो 1 सेकेन्डमा यो 30 मिटर ट्राभल गरेको रहेछ। अब भर्टिकली कति तल खस्यो होला त? याद गर त, y equals to half GT स्क्वायरमा राख्न मिल्छ। मैले यो फर्मुला खासमा युज गरेको, y equals to uy into t plus half gt square। तर होरिजेन्टली फालेकोले त इनिसियल भर्टिकल भेलोसिटी त जिरो हुन्छ नि। त y equals to half gt square, ठिक। त this y equals to 5 into t square को मतलब 1 को स्क्वायर, त यो भनेको 5 मिटर रहेछ, ठिक। त यो भनेको x कति आइदियो? 30, ओके। यो भनेको कति छ? 5। तब सोच त, यो 30 छ, यो 5 छ, त यति पोर्सन कति होला? यो टोटल हाइटबाट घटाइदियो त 45बाट 5 गयो भने 40 हुन्छ। खै त केही बोलेन त तिमीहरू त।
Yes sir.
ल, त्यसको displacement from the foot of the tower भनेको छ। त 1 सेकेन्डमा यहाँ आइपुग्यो, त फुटबाट हेर्दाखेरि त स्ट्रेट पाथ भनेको त यो हो नि डिस्प्लेसमेन्ट। यो कति हुन्छ त? यो 40 छ, त यो पनि 30 भइदियो।
FP.
त पाइथागोरस थ्योरम युज गरिदियो। त FP will be root under 40 square plus 30 square गर्न सकिन्छ। 4 चौको 16, 3 3 9, 16 9 25, 5 होइन? 50 मिटर हो।
हो sir.
50 meter will be the correct answer. 22 number, a projectile thrown. यसमा धेरै दिमाग लगाउनु पर्छ 22 नम्बरमा, तर हामीले धेरै दिमाग लगाउँदैनौँ किनभने जेनरल फर्मुला मैले यसको लेखिसकेको छु पहिले। मैले लेखेको छु नि, कुनै अब्जेक्टलाई Ground surface, के भनेको?
RT is equal to 4.
अहिले के सोध्दैछ? ल, एउटा जेनरल फर्मुला हामीले पढेका थियौँ। टी टाइम पछि यसको भेलोसिटीले होरिजेन्टलसित कति एङ्गल बनाउँछ, त टेन अल्फावाला फर्मुला थियो, त्यही फर्मुला राख्ने हो यसमा। तर त 23 number, a ball is thrown, 23 हो कि कति नम्बर थियो? 22 को। A projectile thrown a certain angle with horizontal from horizontal, यो लेख्यो, horizontal ground is moving horizontally after 2 seconds and is moving at 45 degree after 1 second. Then angle of projection of the projectile is, सुरुमा कति एङ्गलले फाल्यो होला? ल हेर, एकदम कुल भएर सोच यसलाई। पहिला त्यसको पोजिसन कहाँ छ त्यो हेर्नु पर्यो। अब पहिला यो भन, एउटा प्रोजेक्टाइललाई, ओके, यहाँबाट प्रोजेक्ट गरिदियो, ठ्याक्क 2 सेकेन्डमा यसको भेलोसिटी होरिजेन्टल भयो रे। को मतलब यो प्रोजेक्टाइल कहाँनिर होला? यता होला, यता होला। के यहाँ भेलोसिटी होरिजेन्टल हुन्छ? यता खस्यो भने के भेलोसिटी होरिजेन्टल हुन्छ? हुँदैन। को मतलब म्याक्सिमम हाइटमा होला यो। कमन सेन्स लगाऊ। यसको भेलोसिटी होरिजेन्टल हुने भनेको म्याक्सिमम हाइटमा होइन, सबै ठाउँमा टेन्जेन्ट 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 हुँदै म्याक्सिमम हाइटमा पुग्ने बित्तिकै होरिजेन्टल भइदिन्छ। अनि फेरि Maximum height कटिसकेपछि फेरि होरिजेन्टल त हुँदैन, सर्टेन एङ्गलमा आउन थाल्छ होरिजेन्टलसित।
Yes sir.
त को मतलब यो भयो कि यहाँसम्म पुग्न यसलाई म्याक्सिमम हाइटसम्म पुग्न कति टाइम लाग्यो रहेछ? 2 सेकेन्ड लाग्यो रहेछ। यो अनुमान लगाउन सकिन्छ भने त? यति क्लियर?
Yes sir.
ल, क्वेसनमै भनेको छ, यहाँबाट ल मान यु भेलोसिटीले फाल्यो, यहाँबाट यु भेलोसिटीले फाल्यो, थिटा एङ्गलमा फाल्यो, 2 सेकेन्डमा its velocity was observed to be horizontal. को मतलब म्याक्सिमम हाइटसम्म पुग्न यसलाई 2 सेकेन्ड लागेको रहेछ, किनभने म्याक्सिमम हाइटमा भेलोसिटी होरिजेन्टल हुन्छ। तर 1 सेकेन्डमा अब यतै कतै होला नि, 1 सेकेन्डमा जुन यसको भेलोसिटी थियो त्यो होरिजेन्टलसित 45 डिग्री बनाएको थियो अरे 1 सेकेन्डमा, ठिक? 1 सेकेन्डमा जुन यसको भेलोसिटी थियो होरिजेन्टलसित कति बनाएको थियो?
45 डिग्री बनाएको थियो। त यो पी पोइन्ट भयो र यहाँसम्म आउन यसलाई 1 सेकेन्ड लाग्यो रहेछ। यति क्लियर?
एकचोटि अझै भन्नु भेलोसिटी।
क्वेसन त राम्ररी पढ।
सर, यो के अरे, 1 सेकेन्ड पछि चाहिँ 45 डिग्री बनाउँछ भनेको छ।
2 सेकेन्डमा यसको भेलोसिटी होरिजेन्टल थियो, 1 सेकेन्डमा यसको भेलोसिटी होरिजेन्टलसित 45 डिग्रीमा थियो। को मतलब मैले 1 सेकेन्ड अब यता गएर आउँछ कि त्योभन्दा यतै हुन्छ 1 सेकेन्ड?
पछाडि नै हुन्छ।
हो।
Yes sir.
त पछाडि नै हुन्छ भने 1 सेकेन्डमा यसको भेलोसिटी होरिजेन्टलसित 45 डिग्री थियो, ठिक? त अब भनिदियो कि यो प्रोजेक्टाइललाई होरिजेन्टलसित कति एङ्गलमा फालेको होला भनेर सोध्यो।
Yes sir.
यो प्रोजेक्टाइललाई होरिजेन्टलसित कति एङ्गलमा फालेको होला, यही होइन इन्फर्मेसन सोधेको, ठिक? यसको यु दिएको छैन, यु हामीले निकाल्नु पर्यो। जसरी हुन्छ यु हामी आफैले निकाल्नु पर्छ। त अब लजिकली सोच त, यसको होरिजेन्टल भेलोसिटीको you cos theta हुन्छ। त यहाँनिर गयो भने पनि horizontal velocity u cos theta, यहाँनिर गयो भने पनि horizontal velocity u cos theta. यो 1 सेकेन्डलाई म मेटाउँछु है। यहाँनिर भर्टिकल भेलोसिटी मैले भिवाई लेख्न खोजिरहेको छु र यो टाइम भनेको 1 सेकेन्ड होला। यहाँ लेखिदिएँ मैले, यो टाइम भनेको 1 सेकेन्ड हो। त अब आफै सोच, म्याक्सिमम हाइटसम्म पुग्न यसलाई 2 सेकेन्ड लाग्यो, ठिक? त म्याक्सिमम हाइटसम्म पुग्ने टाइमको फर्मुला के हुन्छ? You sine theta by g हो।
Yes sir.
Maximum हाइटसम्म पुग्ने टाइमको फर्मुला त you time of ascent त भयो नि। त टाइम अफ एसेन्ट भनेको u sine theta by g हामी लेख्न सक्छौँ। टीको ठाउँमा मैले यु राखिदिएँ, सरी 2 राखिदिएँ, टीको ठाउँमा मैले 2 राखिदिएँ। त u sine theta divided by g, जीको ठाउँमा 10 राखेँ। त you sign थिटाको भ्यालु 20 हो। मैले कन्डिसन युज गरेँ।
हो सर, हो।
यहाँदेखि यहाँसम्म पुग्न 2 सेकेन्ड लाग्यो। त टाइम अफ एसेन्ट भनेको त you sine theta by g हुन्छ। You sine theta भनेको इनिसियल भर्टिकल भेलोसिटी हो, ठिक? त you sign थिटाको भ्यालु 20 आयो, एउटा इक्वेसन भयो, ठिक? अब कुनै तरिकाले you cos theta निकाल्न सकियो भने, के निकाल्न सकियो भने, कुनै तरिकाले यदि you cos
Yes sir.
U cos theta.
Theta निकाल्न सकियो भने त मैले डिभाइड गरिदिएँ भने हेर, you Sine theta त यति आइसक्यो, यो त क्लियर छ।
Tan theta.
अब कुनै तरिकाले यदि you cos theta निकाल्न सकियो भने त अब यो इक्वेसनलाई डिभाइड गर्ने बित्तिकै साइन बाई कस भनेको ट्यान, अनि त्यसपछि केही टर्म आउँछ कि आउँदैन? अनि थिटा भनेको ट्यान इन्भर्स गर्न सकिन्छ।
सकिन्छ।
ल, तब यसको लागि हेर, यो डेटालाई युज गरेर हामी you cos theta निकाल्न सक्छौँ। यो डेटाको use गरेर हेर।
Tan Tan 45 गर्यो।
हो, ट्यान अल्फाको फर्मुला हेर त। ट्यान अल्फाको फर्मुला हाम्रो के थियो? ट्यान अल्फावाला फर्मुला याद छ? यो थियो, भिवाई बाई भिएक्स थियो, यस्तो टर्म्समा थियो।
भिवाई
थियो सर।
ल, अनि भिवाई भनेको हामीले के लेखेका थियो? V equals to u plus at फर्मुलामा लेख्दाखेरि भिवाई is equals to कति थियो?
You sine theta.
Minus GT.
UC.
U sine theta minus GT.
You sine theta minus GT थियो। यो थियो नि, Vy is equals to uy plus ay into t हुन्थ्यो। त भिवाई इक्वल्स टु युवाई भनेको you sine theta, AY भनेको माइनस जी, त यही त थियो नि, होइन? अनि Divided by भिएक्स, त भिएक्स भनेको त you cos theta हो नि, ठिक?
Yes, sir.
ल, अब अल्फा त 45 डिग्री छ, त टेन 45को भ्यालु त 1 हुन्छ, ओके? त you sign थिटाको भ्यालु हेर त, त्यहाँ छ कि छैन भन त।
छ सर।
छ सर।
हो, त त्यो भ्यालु त म यहाँ 20 राख्न सक्छु।
20।
माइनस जीको ठाउँमा 10, अनि टी 1 सेकेन्ड छ कि छैन यहाँसम्म पुग्ने?
20 minus GT.
त यो 1 राखिदियो।
Yes, sir.
त यहाँबाट you cos theta आउँछ, हेर, इजिली आयो। त u cos theta 20 minus 10 भनेको 10 भयो कि भएन? This is your second equation.
Yes sir.
बुझेन जस्तो छ।
बुझ्यो।
बुझ्यो सर।
बुझ्यो।
बुझ्यो, बुझ्यो।
ल, अब म फर्स्ट इक्वेसनलाई सेकेन्ड इक्वेसनले डिभाइड गर्छु। त डिभाइड गरेँ भने you र U cancel, sine by cos भनेको tan theta.
U tan theta. Tan theta.
त टेन थिटा भनेको 2 भइदिएन? 20 बाई 10 भनेको त 2 हो। त थिटा भनेको tan inverse 2, this will be the answer, ठिक?
त्यो सही नै रहेछ।
भनेपछि यो फर्मुलाको कति महत्व छ हेर त।
Yes sir.
ल अर्को कति नम्बर? ल एकजनाको त सकियो। 8 नम्बर मैले गरेँ होइन र? 8 नम्बर
होइन सर, 8 नम्बर होइन, गर्नुभएको छैन।
stone is projected horizontally 30 from the top of, यो गरिसकेको छ नि, ए होइन अर्कै रहेछ यो त।
ए होइन सर, त्यो 18 नम्बर गर्नुभयो त्यो 18।
At what angle with horizontal the stone strikes the horizontal ground at the same level of the foot of the tower. हेर यसको फर्मुला मैले हिजो डेराइभ गरेको छु। टप अफ the टावरबाट फाल्यो भने ग्राउन्डलाई यसले कति एङ्गलमा स्ट्राइक गर्छ भनेर टेन अल्फा थियो। फर्मुला बेस्ड क्वेसन छ। ल फिगरै कोरौँ पहिला। 8 नम्बर यो भयो एच हाइट भएको टावर। ओके, हाइट दिएको छ, सायद होइन हो नै 45 मिटर। यहाँबाट एउटा स्टोनलाई होरिजेन्टली फालिदियो 30 मिटर पर सेकेन्डको भेलोसिटीले। Okay, at what angle with horizontal the stone strikes the horizontal ground at the same level foot of the tower? को मतलब यो प्याराबोलिक पाथ फलो गर्दै गर्दै यहाँ स्ट्राइक गर्यो त यहाँ भेलोसिटी टेन्जेन्सियली यता कतै हुन्छ। ओके, त अब यहाँनिर के हुन्छ? भिएक्स हुन्छ। यहाँनिर के हुन्छ? भिवाई हुन्छ। र यो होरिजेन्टलसित कति एङ्गलमा स्ट्राइक गर्छ भनेर सोधियो। ठिक, यति क्लियर? ल त अब यो एङ्गल निकाल्नु छ भने हामीले यो फर्मुला हिजो निकालेका थियौँ, तिमीहरूलाई कतिको याद छ? टेन अल्फा भनेको भिवाई बाई भिएक्स थियो।
Yes sir.
okay, अनि भिवाई भनेको जी इन्टु टी थियो।
Yes sir.
GT by U.
Okay, GT by you हुन्छ। अब सबै कुरो त ठिक छ, कहानी ठिक छ, यु दिएको छ, जी त म 10 यु, तर टी त चाहियो नि। यहाँसम्म आउन कति टाइम लाग्यो त? हेर त, टीमा यसरी निकाल्न सक्छु। टी भनेको root under 2h by g हो हाम्रो फर्मुला।
Yes sir छ।
Yes sir, हामीले यस सर डिराइभ गरेर
horizontally फाल्यो भने यहाँसम्म आउन कति टाइम लाग्छ त? यो पनि ड्राइभ भएको थियो। त root under 2 into h भनेको 45, यसको ठाउँमा 10 राखिदेऊ
2h by एच भनेको 45 divided by 10, 90, 9 3 3 3
त यो कति आउँछ? 9 5 45, 5 दुनी 10, ल 3 सेकेन्ड। ल अब राखिदेऊ त यो कति हुन्छ?
3 second.
10 into 3 divided by 30।
10 10 into 3। You भनेको 30। यस सर,
यो त 30 त छ नि।
Yes sir.
30 छ।
त भनेपछि यो भनेको 1 भयो, त अल्फा भनेको 45 डिग्री रहेछ।
Yes sir.
ए होइन, 45 डिग्री चाहिँ एन्सर। 8 को भयो बी। अरू पठाउ त, प्र्याक्टिसै गरेन कि क्या हो तिमीहरूले?
सर एउटा 13 नम्बर गरिदिनु न सर, सबै प्र्याक्टिस गरे हो sir.
13 number, from the top of a tower of height 40 meter, ball is projected upward with a speed of 20 meter per second at an angle of elevation 30 degree. Then the ratio of the total time taken by the ball to hit the ground to its time of flight is. यो क्वेसन गाह्रो त छैन, तिमीले नबुझेर बिगारे होला यो। हेर टोटल, अब सोचिरह होला total time taken to reach the ground र टाइम अफ फ्लाइट त एउटै कुरो हो होइन, रेसियो त 1:1 हुनुपर्ने, तर अप्सनमा त छैन। र टाइम अफ फ्लाइटको लागि याद गर, जहाँ जहाँ हामी टाइम अफ फ्लाइट निकाल्दै थियौँ त्यहाँ त्यहाँ why coordinate 0 use गरेका थियौँ भन त। टाइम अफ फ्लाइट निकाल्नको लागि हामी why coordinate 0 बनाउँथ्यौँ कि बनाउँथेनौँ भन?
Yes sir.
यस सर, किनभने एक्समै पर्थ्यो क्या त्यो।
बनाउँथ्यौँ सर।
हो, इन्क्लाइन प्लेन वालामा पनि मैले why coordinate 0 गरेर त मैले टाइम अफ फ्लाइट लेखेको थिएँ।
Yes sir.
ठिक, ल यति कुरो भयो भने पुग्यो। यस्तो यो एच हाइट भएको टावर छ। अब इन्फर्मेसन के के छ त्यो एकछिनपछि लेखौँला। यहाँबाट फाल्यो, प्याराबोलिक पाथ फलो गरेर ग्राउन्डसम्म आयो। अब यहाँसम्म आउन टोटल टाइम कति लाग्ला त्यो म निकाल्छु अहिले। र यसलाई यहाँबाट फालेको छ यु भेलोसिटीले सर्टेन एङ्गल थिटामा। अब सोच त, यो पुरै ट्राजेक्टरीभरि why coordinate zero कहाँनिर हुन्छ? हामीले यता X axis, यता why axis मान्ने चलन छ कि छैन?
Maximum height.
Point of projection is consider as origin.
Yes sir.
त why coordinate तिमीले यहाँ जिरो देख्छ कि यहाँ जिरो देख्छ? यहाँ त why coordinate minus H हो नि फेरि।
Yes sir.
खै त केही बोलेन।
Yes sir.
यसो गयो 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 गयो, यहाँ why coordinate zero भइदियो, फेरि why coordinate negative हुँदै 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 यहाँ माइनस एच भइदिन्छ। त why coordinate zero छ भने टाइम अफ फ्लाइट यसको यहाँदेखि यहाँसम्म आउने टाइम होइन?
Yes sir.
Okay, त जुन लेभलबाट फालेछ त्यही लेभलमा why coordinate zero भइरहेछ, त this is time of flight. अब इन्फर्मेसन के के दिएको छ? कति नम्बर थियो यो?
13।
13, 13, 13 number.
13।
Sir, 40 मिटरको हाइट छ, ball projected upward with speed of 20 meter per second.
पक्का म यसलाई बोकेरै राख्नु पर्यो, यहाँ घरिघरि यता फर्किनु पर्दो रहेछ।
Sir,
height भनेको 40 मिटर दियो, 40।
20, 45 ए 40।
A ball is projected, u भनेको 20 मिटर पर सेकेन्ड, ठिक। यो माथिबाट फालेको एङ्गल 30 डिग्री छ, ठिक। Okay, no problem. त टाइम अफ फ्लाइट यसको यहाँदेखि यहाँसम्म आउने टाइम, यो सबै कुरो बिर्सिदेऊ है, यो एउटा अर्डिनरी प्रोजेक्टाइल हो कि होइन?
Yes sir.
होरिजेन्टलसित थिटा एङ्गलमा। त के म यसको लागि 2u sine theta by g use गर्न सक्छु यहाँदेखि यहाँसम्म आउने टाइम?
Yes sir, सकिन्छ।
ओके, त this t will be 2 u भनेको 20 साइन 30 डिग्री, थिटा भनेको 30 छ, साइन 30 डिग्री भनेको 1/2, जीको ठाउँमा म 10 राख्न सक्छु। यो काटकुट पार कति आउँछ? यो कति भयो? यो 2 सेकेन्ड हो यो।
2। Yes sir.
ल, अब फेरि total time taken to reach the ground, यसको लागि हाम्रो special formula minus u sine theta into t plus half gt square formula थियो।
Yes sir.
Theta एङ्गलमा फालिदियो भने त यसमा सबै भ्यालु राख। एच भनेको कति छ? 40, you sorry you को भ्यालु कति रहेछ? 20 इन्टु साइन 30 डिग्री यहाँ पनि हुन्छ, त साइन 30 डिग्री भनेको 1/2, यो टी त मैले निकाल्नै खोजे हो, अनि प्लस यो जी बाई टू भनेको 5 हो, यो टी त मैले निकाल्नै खोजे हो, ठिक। त यो कति होला? 40 minus sorry is equals to minus 10 t plus 5 t square. के 5 कमन छ यहाँबाट? 8 पञ्चे 40, 8 is equals to minus 20 plus t square.
छ sir.
के एउटा क्वाड्राटिक इक्वेसन जस्तो देखिरहेछ?
Yes sir.
अब तिमी जिरो मेथडबाट सल्भ गर या जुन मेथडबाट सल्भ गर, तर सल्भ गर्नु पर्यो। यो कुन मेथडबाट युज हुन्छ? 4 दुनी 8, जिरो मेथड। अरे यो आउँछ होला नि जिरो मेथड, 4 2 जा 8, त भनेपछि t square minus 4 2 जा 8 माइनस 4 टी अनि plus twice t minus 8 equals to 0। तिमीहरूले स्कुलतिर जाने होला नि जिरो मेथड यस्तो इक्वेसन सल्भ गर्ने,
Yes sir.
Yes sir.
होइन? ल, त यहाँ के के कमन आउला? टी कमन, त यो टी माइनस 4 भइदिन्छ। ओके, ल यो कति होला? यहाँनिर टू कमन, टू कमन लियो भने t minus 4 equals to 0, ठिक। त टी माइनस 4 त म कमन लिन्छु, टी माइनस 4 कमन तान्ने बित्तिकै अर्को कति हुन्छ? T plus 2,
T plus 2.
Minus 2, t equals to minus 2।
T plus 2 equals to 0।
4 र माइनस 2।
Yes sir.
Yes sir. Yes sir.
Okay, त टाइम भनेको एउटा 4 सेकेन्ड भयो, अर्को टाइम भनेको माइनस 2 सेकेन्ड हुन्छ। टाइम नेगेटिभ पोसिबल छ?
छैन सर।
छैन सर।
छैन। त भनेपछि यो माइनस 2 सेकेन्डलाई रिजेक्ट गर्छौँ हामी, ठिक। त अब रेसियो कसको कसको सोध्यो त्यो हेरौँ अब। Then ratio of the total time taken to the ball to the hit the ground, होइन, total time taken by the ball to hit the ground to its time of flight is को मतलब स्मल टी र क्यापिटल टी को रेसियो सोध्यो। त टोटल टाइम 4 छ, टाइम अफ फ्लाइट 2 छ, त रेसियो यसको 2:1 हुन्छ एन्सर।
Yes sir.
13 को A is correct answer.
Sir.
भन।
त्यो मोड्युलको के, त्यो रिड एन्ड डाइजेस्टको 62 नम्बरको पेजको के राइट साइडको लास्ट पोइन्ट भनिदिनु न।
पक्का। 62 को last. If a ball is dropped from the top of a tower in a high speed wind such that the wind exerts a steady force on the ball, the path followed by the ball will be straight line. But if the wind carries the ball with constant speed, the path will be parabola. एकदम सही कुरो छ। हेर, मेटौँ यो पहिला।
हुन्छ सर।
रेकर्डिङ हेरेर साह्रै नै हो यो त। हेर, विन्डले यदि कन्स्ट्यान्ट फोर्स लगायो भने एसिलरेसन कन्स्ट्यान्ट होला। पहिला यो भन त, if force is constant then acceleration will be constant.
Yes sir.
यो त क्लियर छ नि त। हेर, कुनै अब्जेक्टलाई सर्टेन हाइटबाट ड्रप गर्यो, ल ठिक, अब इनिसियल भेलोसिटी 0 मानिदेऊ। अब यसलाई तलतिर तान्ने काम कसले गर्छ? एमजीले। ल यता देखाउनु, यतातिर धकेल्ने काम कसले गर्छ? विन्डले, विन्डको फोर्सले। ठिक छ भन। क्वेसनमा यो सरी स्टेटमेन्टमा भनेको छ कि विन्डले कन्स्ट्यान्ट फोर्सले धकेल्छ।
Yes sir.
त सोच त, यो दुईटा फोर्सको मैले भेक्टर एडिसन गरेँ भने रिजल्टेन्ट यता आउँछ कि आउँदैन?
आउँछ सर।
त भनेपछि यो फोर्सवाला, यो विन्डवाला फोर्स, यो एमजी वाला फोर्स प्यारलोग्राम ल अनुसार यो डायगोनलमा रिजल्टेन्ट पर्छ कि पर्दैन?
पर्छ।
क्लियर? त यदि यता रिजल्टेन्ट पर्छ भने अब्जेक्ट जुन छ सिधा भर्टिकल्ली तल खस्छ कि यो डायगोनलको डाइरेक्सनमा जान थाल्छ?
डायगोनलको डाइरेक्सन।
डायगोनलकै डाइरेक्सन।
त स्ट्रेट लाइन ट्राभल गरी गरेन?
स्ट्रेट लाइन गऱ्यो।
त भनेपछि यसरी यसरी जान्छ ग्राउन्डतिर, यही फलो गर्दै स्ट्रेट लाइनमा यसरी जान्छ कि जाँदैन ग्राउन्डतिर थिटा एङ्गलमा? तिमीले सोधे होला भर्टिकली खसेको होइन, स्ट्रेट लाइन यसरी छड्के पनि त हुन सक्छ, ठिक? किनभने दुईटा फोर्स कन्स्ट्यान्ट छ, यो फोर्स र यो फोर्स कन्स्ट्यान्ट भयो भने त रिजल्टेन्ट एउटा फिक्स डाइरेक्सनमा डायगोनल भएर जान्छ कि जाँदैन? त it will follow the straight line motion भयो।
जान्छ। Yes sir.
Yes sir.
अब हेर, त्यसपछि के भन्यो, यो त केस फर्स्टमा त स्ट्रेट लाइन आइदियो किनभने यो दुईटा फोर्स कन्स्ट्यान्ट भएको कारणले यस्तो भयो। अब सेकेन्डमा के छ, यो अब्जेक्टलाई यहाँबाट ड्रप त गर्यो, ल you equals to 0 छ, तर सेकेन्ड केसमा विन्डले कन्स्ट्यान्ट फोर्स लगाउँछ भनेको छैन, यसलाई कन्स्ट्यान्ट भेलोसिटी दिन्छ। अब विन्डले यसलाई कन्स्ट्यान्ट भेलोसिटी यो डाइरेक्सनमा दियो भने सर्टेन हाइट अफ the टावरबाट you भेलोसिटीले फालेको जस्तो केस भयो कि भएन?
Yes sir.
Constant भेलोसिटी।
अब सेकेन्ड केसमा विन्डले यसलाई भेलोसिटी दियो, कन्स्ट्यान्ट भेलोसिटी दियो, त कन्स्ट्यान्ट भेलोसिटी दियो भने यच हाइट भएको टावरबाट होरिजेन्टली फालेको केस जस्तो भयो कि भएन? त यस्तो बेलामा यसले प्याराबोलिक पाथ फलो गर्छ कि गर्दैन?
भयो सर। यस सर, गर्छ।
ए।
यति क्लियर? ल अर्को भन,
सर, त्यसकै तल छ सर एउटा n equal to 2 h square, त्यो हेरिदिनु सर।
यो भड्याङ वाला। When a ball rolls off the top of a stairway with a horizontal velocity u having steps h.
हजुर sir.
Okay. भनेपछि जे होस् मेहनत गर्दैछन् सबैले, एउटा एउटा पोइन्टहरू लेन्स लाएर हेर्दैछौ तिमीहरू।
Yes sir.
ल अब हेर, एउटा भड्याङ छ यस्तो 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 टाइपको। अब इक्जाममा समय खेर फाल्न मन लाग्यो भने यस्तो भड्याङ बनाएको बनाइ गर्ने। ल यस्तो भयो, यस्तो यनवटा छ है। इचको हाइट यच, यो खुड्किलोको हाइट कति छ यच, र यो ब्रेथ भनेको बी छ के, यो पोर्सन बी, यो बी, यो बी। र सपोज गर यो यन्थ हो, यो चाहिँ के हो यन्थ हो। अब मैले देखाउँदाखेरि जम्मा 1 2, 3, 4वटा देखाउँछु। 1, 2, 3, 4, 5, 6 डट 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 गर्दै यो यन्थवटा छ। अब के भनिदियो, यहाँबाट एउटा बल रोल गर्दै आयो यतातिर, रोल गर्दै र यु भेलोसिटीले यहाँबाट निस्कियो। अब यु भेलोसिटीले निस्कियो भने त यहाँबाट त यसले ट्राजेक्टरी सुरु गर्छ। यन्थ भर्याङलाई हिर्काउँछ कि हिर्काउँदैन भन त? यन्थ खुर्किलोलाई यसले हिर्कायो, ल यहाँ हिर्काइदियो।
Yes sir.
त यन्थ खुर्किलोमा यसले हिर्कायो भने यो यनको भ्यालु कति हुन्छ भनेर सोधिदियो। त्यही सोधे होइन, यनको भ्यालु नै सोधिएको छ। क्वेसन बुझ्यो सबैले? Height H H H
Yes sir.
Yes sir.
B B B. अब यहाँबाट बल रोल गर्यो, अब त यहाँसम्म रोल गर्न सक्छ। यो छुट्ने बित्तिकै त होरिजेन्टली फालेको केस भएन यहाँबाट। ल त होरिजेन्टली फालेको केस हो भने यदि मैले यहाँबाट एउटा होरिजेन्टल लेभल यसरी ड्र गर्छु भने यो टोटल हाइट कति खस्यो त? टोटल हाइट यदि क्यापिटल एच हो भने त एउटा दुईटा खुड्किलो यन्थ वालामा हिर्कायो भने यो एन एच हुन्छ कि हुँदैन?
सर.
हुन्छ सर, हुन्छ।
र यसको रेन्ज कति भयो त? एउटा दुईटा यस्तो गर्दै गर्दै गयो भने रेन्ज भनेको एनबी भयो कि भएन?
भयो।
भयो sir.
Range is NB, ठिक। ल त हाइट पनि थाहा छ, रेन्ज पनि थाहा छ। हाइट कति? एनएच। रेन्ज कति? एनबी। किनभने युनिफर्मली यो बी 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 यहाँबाट काउन्टिङ हुन्छ है, यसलाई काउन्ट गर्न मिलेन फेरि, किनभने यहाँबाट प्रोजेक्टाइल मोसन सुरु, एउटा बी, दुईटा बी, तिनवटा, चारवटा, पाँचवटा हुँदै हुँदै यन्थ बी। यति क्लियर?
Yes sir.
Yes sir.
ल त अब सोध्यो यो यनको भ्यालु कति होला? तिमीले यो एच र बी को टर्म्समा निकाल्नु पर्नेछ। र यो वास्तवमा क्वेसन हो, मेघाको अब्जेक्टिभमा दिएको छ, तर त्यसलाई यहाँ थ्योरीको फर्ममा लेखिदिएको छ, ठिक। ल त अब तिमी पहिला त यो गर, यहाँदेखि यहाँसम्म खस्ने टाइम कति हुन्छ? यो टाइम भनेको रुट अन्डर 2h by जीमा लेख्न सक्छु।
सकिन्छ सर।
Yes.
Okay, अनि this will be root under 2 h भनेको एन एच हुन्छ डिभाइडेड बाई जी। टाइम थाहा भयो, हेर त।
Yes sir.
Okay, अब रेन्जको फर्मुला यसको horizontal velocity into time taken लेख्न सकिन्छ। यहाँदेखि यहाँसम्मको लेन्थ के, यो रेन्ज हो, यो टोटल, ठिक।
सकिन्छ।
त यो भनेको you into T लेख्न सकिन्छ। ओके,
Yes sir.
Yes.
त रेन्जको ठाउँमा you into T लेख्छु भने त रेन्ज भनेको त एनबी हो, ठिक। You into T, T भनेको root under 2NH by G हो,
हो सर।
ठिक। अब मलाई यहाँबाट एनको भ्यालु निकाल्नु छ त भन, मलाई स्क्वायर रुटले त डिस्टर्ब गर्दैछ, यसलाई धपाउनको लागि म के गर्छु अब?
स्क्वायरिङ।
स्क्वायरिङ.
बोथ साइडमा के गरिदिन्छु? स्क्वायरिङ गरिदिन्छु। त यता n square b square u square into twice NH divided by g, squaring गर्ने बित्तिकै यो र यो एउटा क्यान्सल भइदियो। ल त एन इक्वल्स टु कति भयो त?
Yes sir.
ट्वाइस के के होला? ल twice u square h divided by GB square,
U square G GB square.
यही छ answer, twice h u square divided by GB square,
Yes sir.
ठिक।
राइफलम्यान र मङ्कीको नि भनिदिनु न।
कति नम्बरको नम्बर भन न, number.
त्योभन्दा माथिको point.
Rifleman aims a monkey on a tree. At the instant the bullet is fired, the monkey falls. When the bullet, the incomplete छ त। Rifleman aims a monkey on a tree. At the instant a bullet is fired, the monkey falls. Okay, ल ठिक छ। Then the bullet will hit the monkey.
Question incomplete नै हो सर।
हिट गरेर त झर्छ होला त।
होइन, स्लाइटली माथि एम गर्नुपर्छ, त्यही हो।
हिट गरेर, हिट भयो अनि झर्यो कि त्यो राइफल ताकेको देखेर मङ्की त्यही बेला हात छोडिदियो उसले?
होइन, एउटा सर केस हामीले पढाएको थियो नि सर, एउटा केस थियो नि, त्यो स्लाइटली माथि ताकेर त्यो हिर्काउनु पर्छ क्या।
सबै झऱ्यो।
एउटा क्वेसन पनि हामीले गरेको छौँ।
त्यो बुलेटवाला।
यस सर, त्यो मजल मजाले हो।
हेर, यो वास्तवमा होरिजेन्टल केस हो यो, अनि बल्ल हिट हुन्छ। यसमा चाहिँ के छ भने सोच, मङ्की बनाउनु पर्ने हो। कस्तो हुन्छ मङ्की?
हिजो बनाउनु भएको थियो, त्यो भन्नु नि।
यस्तो टाइपको कान हुन्छ अलिअलि, होइन? अनि त्यसपछि यो रुखको टोड्कोमाबाट छुट्यो, ल यस्तो आयो, यो यस्तो खस्न थाल्यो, यसको पुच्छर।
त्यो त हात्तीको जस्तो कान भयो सर।
मङ्कीको कान पनि अलि यस्तै यस्तै हुँदैन?
यस सर, पछि गएर सानो भएको पिन्ना।
तर आँखा हुँदैन।
आँखा त हुन्छ, मैले बनाउन नखोजेको मान्छे जस्तो देखिन्छ फेरि यो, त्यसैले आँखा बनाइरहेको थिएन। अब यसको नोज मैले यस्तो यस्तो गरिदिन्छु, ल अब मङ्की जस्तो भयो। अब हेर, यहाँ गनम्यान छ, राइफल बनाउनु पर्यो। ओके, ल अब सोच, यो उसलाई लाग्छ होरिजेन्टली फायरको केस भन्नुपर्छ, माथितिर ताकेर फाल्यो भने।
त्यहाँ त सर, त्यसमा त रुखमा बस्या भनेको छ नि।
हो, रुखमा
अनि रुखमा बस्दा।
तर अनि राइफलम्यानको रुखमा छ कि तल छ त?
बसे भनेछ, त्यो त्यही त त्यो भनेन के,
त्यो त क्वेसनै सर इन्कम्प्लिट छ कि।
यो क्वेसनमा त्यो भनेन के, यो रुखमा त छ मैले माने, तर राइफल म्यान कहाँ छ त्यो त थाहा छैन नि त। राइफल म्यान त्यसैको होरिजेन्टल लेभलमा छ भने मात्रै हिट गर्छ, नत्र भए उसले सर्टेन हाइटमा छ भने त उसले यसरी ताकेर उतिर ताकेर एम त गरिदिन्छ, अनि यो भर्टिकली तल खस्ने र बुलेट पनि तल डिफ्लेक्ट हुने टाइम सेम हुनुपर्छ, अरू इन्फर्मेसन दिनुपर्छ। त्यसैले मैले यहाँ के गरेँ, होरिजेन्टल केस मानिदियो भने यसमा चाहिँ हिट गर्छ। यदि एउटै होरिजेन्टल लेभलमा छ भने कुनै डेटा तिमी भन्न सक्छ यसलाई हिट गर्छ भनेर। कसरी त? यहाँ गन छ, अब सोच यहाँ मङ्की छ, ठिक। अब उसले होरिजेन्टली you भेलोसिटीले फायर गरिदियो भने अब सोच त, अब यो मङ्की टी टाइममा जति तल खस्छ बुलेट पनि टी टाइममा तल खस्छ कि खस्दैन? किन त यसको इनिसियल भर्टिकल भेलोसिटी जिरो छ भने यसको पनि त इनिसियल भर्टिकल भेलोसिटी जिरो छ।
Yes sir.
हेर, यदि एउटै होरिजेन्टल लेभलमा सपोज गर्छु भने मङ्कीले देख्यो, यसले ताकिराखेको छ मतिर, त जुन बेला यसले फायरिङ गर्छ त्यही बेला रुखको टोड्कोबाट यो आफूलाई रिलिज गर्छ, त यो फ्री फलमा आइदिन्छ। त यो फ्री फलमा आयो भने यो why distance तल खस्छ भने यो बुलेटलाई त मैले होरिजेन्टल भेलोसिटी दिएको छु नि, त होरिजेन्टल भेलोसिटी दिएको छ भने यसको पनि इनिसियल भर्टिकल भेलोसिटी त जिरो हुन्छ है। त यो भर्टिकली जति तल बुलेट डिफ्लेक्ट हुन्छ यो मङ्की पनि भर्टिकली त्यतिकै तल आउने होइन, किनभने टाइम सेम छ। किनभने मङ्कीलाई यो why travel गर्ने टाइम र बुलेटलाई यहाँदेखि यहाँसम्म आउने टाइम सेम, किनभने भर्टिकली लैजाने भनेको भर्टिकल भेलोसिटीले होइन।
हो सर।
त यसको इनिसियल भर्टिकल भेलोसिटी जिरो छ, त यसको पनि जिरो छ। त टी टाइम पछि यसको भर्टिकल भेलोसिटी जति हुन्छ यसको पनि सेम होला नि मङ्कीको। हेर त दुइटैको लागि equation Vy is equals to uy plus gt formula मैले युज गरेँ भने दुइटैको भर्टिकल भेलोसिटी युवाई त जिरो छ दुइटैको। त अब बुलेटको भर्टिकल भेलोसिटी टी टाइममा यदि भिवाई भयो भने त यो जिटी। अब मङ्कीको भर्टिकल भेलोसिटी कति हुन्छ हेर त, ऊ ड्रप भएको थियो यहाँबाट, त ड्रप भएको थियो भने त्यसको यु त जिरो थियो, अब उसको भेलोसिटी भर्टिकल र भी भइदियो। त मैले formula u plus AT formula use गर्छु। ल तल खसिराखेको छ, त भी इक्वल्स टु you त जिरो ड्रप भएकोले, त यो पनि जिटी छ कि छैन हेर त, दुइटैको भर्टिकल भेलोसिटी सेम छ कि छैन?
Yes sir.
Okay, अब यो भर्टिकली वाइले तल खस्यो भने त यो पनि त भर्टिकली वाइले नै तल खस्छ। यो मलाई प्रुफ गर्नु छ किनभने टाइम सेम छ। टाइम सेम छ भने यसलाई यहाँदेखि यहाँसम्म खस्न कति टाइम लाग्छ त्यो टाइम हेर। अब दुइटै एकैचोटि खसेको थियो किनभने भर्टिकली तल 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 लैजाने, यसमा भर्टिकल भेलोसिटी हो भने यसमा पनि भर्टिकलै भेलोसिटीले तल लान्छ। त इनिसियल भर्टिकल भेलोसिटी जिरो छ, यसको पनि जिरो छ भने टी टाइममा दुइटैको भर्टिकल भेलोसिटी त सेम भइदियो नि। यति क्लियर?
भयो सर। यस।
त टी टाइममा दुइटैको भर्टिकल भेलोसिटी सेम भइदियो भने अब यो बुलेट यसरी प्याराबोलिक पाथ फलो गर्दाखेरि जति भर्टिकली तल खस्छ, यो भर्टिकली खस्यो भने पनि त्यो टी टाइममै यो दुईटाले हाइट त सेम ट्राभल गर्ला। जस्तै म भर्टिकल हाइट ट्राभल गर्छु, टाइम त दुईटाको लागि सेम भइदियो। त अब एउटाको लागि why vertically bullet vertically कति खस्यो त यसको लागि half GT square formula use गर्छु भने यो भर्टिकली यदि यच खस्यो, ल मङ्की यदि भर्टिकली मैले मानिदिएँ टी टाइममा अलग अलग हाइट भयो, त मङ्कीको लागि यदि मैले यच युज गरेँ भने त्यसको लागि पनि हाफै जिटी स्क्वायर आउँछ। त भनेपछि टी टाइममा यो जति हाइट तल खस्यो, टी टाइममा बुलेट पनि त्यतिकै हाइट तल खस्यो भने यसलाई यहाँ कतै लाग्छ कि लाग्दैन?
लाग्छ सर।
ठिक, यति clear?
Yes sir.
Yes sir.
Okay, त it will hit भनेपछि एउटै हो। अनि अर्को केस कस्तो हुन्छ भने रुखको टोड्कोमा हुन्छ। अब रुखको टोड्कोमा हुँदाखेरि उसले त्योतिर एम गरेर त फायर गरिदियो है, अनि एम गरेर फायर गरेपछि यसलाई हिट गर्छ कि गर्दैन त्यो कुरो थाहा पाउनुको लागि यसको इन्फर्मेसनहरू दिनुपर्छ। यसलाई कति भेलोसिटीमा फायर गरेका थियो त्योतिर एम गरेर, अनि कति एङ्गलमा फायर गरेका थियो, अनि म के गर्छु यो बुलेटलाई यहाँदेखि यहाँसम्म जान कति टाइम लाग्छ त्यो टाइम निकाल्छु। अनि त्यो टाइम क्यालकुलेट गरिसकेपछि अब मङ्की, अब यो बुलेट जुन डाइरेक्सनमा फायर गरेका थियो यो कति हाइट तल खस्यो टी टाइममा, अनि सेम टाइममा मङ्की कति हाइट तल खस्छ त्यो हाइट कम्पेयर गरेर अनि लाग्छ कि लाग्दैन भनेर भन्न मिल्छ। ठिक, यदि सर्टेन हाइटवाला केस हो भने यो कति एङ्गलमा फायर गरेको छ, कति भेलोसिटीले फायर गरेको छ त्यो इन्फर्मेसन दियो भने अनि बल्ल हामी चाहिँ कन्फर्म हुन सक्छौँ it will hit भनेर। ठिक,
Yes sir.
ल अर्को भन, अर्को कति number?
28 sir.
28. The range of a projectile when projected at angle theta degrees are, the angle of projection is 20 degree, but the range remains the same. The angle will be theta degree ma range R छ, angle of projection is 2 theta, but the range is same.
2 theta plus theta equals to 90.
ठिक छ, theta plus twice same range हुनको लागि दुईटा अलग अलग एङ्गलमा यदि फायर गरेको छ भने हामीले कन्डिसन पढेका थियौँ त्यो दुईटा एङ्गललाई जोडेर त 90 गर्छौँ। त एउटा एङ्गल थिटा थियो, अर्को एङ्गल 2 थिटा थियो, त दुईटाको सम कति हुनुपर्छ 90 डिग्री। त 3 थिटा इक्वल्स टु कति हुन्छ 90 डिग्री। त थिटा इक्वल्स टु कति भयो 30 डिग्री। ठिक छ
त्यो सर सम चाहिँ 90 डिग्री हुनुपर्छ होइन, हामीले पढाएको थियो त्यही युज गर्नु
हो। त अब सेम रेन्ज हेर, थिटा एङ्गलमा फाल्दाखेरि पनि आरै रेन्ज छ, 2 थिटामा फाल्दाखेरि पनि आरै रेन्ज छ। त सेम रेन्ज हुने गरी यदि फाल्यो भने हामीले थ्योरीमा डिस्कस गरेका थियौँ कि यो दुईटा एङ्गलको सम 90 हुनुपर्छ, दुइटैलाई 90 गरेर थिटाको भ्यालु निकालिदिए। त अब हेर न, त अब एउटा 30 डिग्री हुन्छ, अर्को 60 डिग्री हुन्छ। त 30 डिग्रीमा फालेको होला, अर्को चाहिँ 60 डिग्रीमा फालेको होला, अनि रेन्ज सेम होला। ठिक,
सर यो मोड्युलमा त कति लङ प्रोसेसले गराएको थियो कि त्यही भएर कन्फ्युजन भयो होला।
कहाँ लङ प्रोसेस छ र? कति नम्बर थियो यो?
यो 28 छ।
लामो गरेको छ र?
Yes sir, case 1 case 2 गरेर दुइटै केस दिएको थियो।
ओके, गर्यो, केही फरक छैन।
यो चाहिँ सर सजिलो लाग्यो।
हामीले थ्योरीमा पढ्नको लागि कम मेहनत गरेका थियौँ यो कुरो निकाल्नको लागि।
त्यही त सम निकाल्नु।
ल अर्को भन,
सर त्यो रिड एन्ड डाइजेस्टको एउटा पोइन्ट भनिदिनु न, त्यो maximum area on the ground on which bullet will spread.
यो लार्ज नम्बर अफ बुलेट वाला,
हो sir.
A large number of bullets are fired in all directions with the speed v, then the maximum area. अब सोच, एरिया म्याक्सिमम हुनको लागि रेन्ज म्याक्सिमम हुनु पर्यो कि परेन?
पर्यो।
पर्यो सर, पर्यो।
जस्तै एउटा मान्छे यहाँ ग्राउन्डको बिचमा बसिया छ, यता फायर गर्यो बुलेट, फेरि यता फायर गर्यो बुलेट, फेरि यता फायर गर्यो, फेरि उता फायर गर्यो, फेरि यता फायर गर्यो, एन्ड सो अन। त एरिया भनेको यो सर्कल बन्छ कि बन्दैन एउटा? ठिक। अब सोच, म्याक्सिमम एरिया, यो सर्कलको एरिया जुन हुन्छ त्यो त 4 पाई आर स्क्वायर हो कि होइन? ल सरी, पाई आर स्क्वायर. अब म्याक्सिमम एरिया हुने गरी फाल्नु छ भने यो रेडियस एकदमै ठुलो हुनु पर्यो र रेडियस ठुलो हुनको लागि उसले 45 डिग्रीमा फाल्नु पर्यो कि परेन? ओके।
Yes sir.
त भनेपछि बुलेट यो डाइरेक्सनमा पनि फायर गर्छ, यो डाइरेक्सनमा पनि फायर गर्छ, यो डाइरेक्सनमा पनि फायर गर्छ, अनि यो जहाँ जहाँ स्ट्राइक गर्छ यो बुलेटले त्यो पोइन्टहरू जोड्यो भने एउटा सर्कल बन्छ। यो के बन्छ? सर्कल बन्छ। त यो सर्कलको एरिया म्याक्सिमम तब मात्र हुन्छ जब रेडियस म्याक्सिमम हुन्छ। र यहाँ रेन्जले रेडियसको रोल प्ले गरिराखेको छ कि छैन? ओके। त रेन्ज कति होला यसको? रेन्ज भनेको you square sine 45 डिग्रीमा फायर गरेको होला, त यो 90 भइदिन्छ डिभाइडेड बाई जी। त रेडियस भनेको you square by जी भयो। ठिक। अब एरिया कति होला त? त म्याक्सिमम एरिया भनेकोले मैले 45 डिग्री युज गरिसकेको छु, त एरिया will be पाई अनि रेडियस स्क्वायर, त this will be पाई अनि you square by जी को whole square. Now the answer will be pi u to the power 4 divided by g square. यही होला एन्सर। You यहाँ भी छ है, यो भी रहेछ, यू को ठाउँमा यहाँ त भी सिम्बल युज गरेको छ, यहाँ पनि भी सिम्बल, यहाँनिर पनि भी सिम्बल। मिल्यो? ल अर्को भन।
सर, एउटा फाइटर प्लेनहरू टाइपको क्वेसन हुन्छ नि सर।
भन न, क्वेसन भन न। फाइटर प्लेन यता जाँदैछ, एउटा रिलिफ प्याकेट खसाउँछ, अनि त्यो टार्गेटमा खस्दै खस्दैन, त्यो टप अफ the टावरबाट होरिजेन्टली फालेको वाला केस छ नि।
Question sir. हजुर।
टप अफ the टावरबाट एउटा फाइटर प्लेन जाँदैछ, यहाँनिर रिलिफ, यहाँ कुनै मान्छे छ, उसलाई एउटा प्याकेट दिनु छ, तब अब यति भेलोसिटीले यो गइराखेको छ, त यो प्याकेटलाई यहाँसम्म पुग्न कति टाइम लाग्छ, त्यो कुरोहरू सोध्छ। या उसले सर्टेन एङ्गलमा फालेको हुनसक्छ प्याकेट तल, त यसरी फाल्यो भने हामीले थिटा एङ्गल बिलोवाला फर्मुलाहरू निकालेको थिएन खै त केही बोलेन।
यस सर, निकालेको थियो सर।
सर, इन्क्लाइनवाला त क्वेसन छैन मोड्युलमा।
अर्को भन।
सर, एकचोटि यो सल्भ गरिदिउँ सर। जस्तै म पढिरहेको छु sir. A fighter plane is flying horizontally at 720 kilometer per hour at certain height. त्यसपछि बुलेट फायर गर्यो।
पक्का पक्का पहिला डेटा लेख्न देऊ। फाइटर प्लेनको भेलोसिटी कति छ?
720 kilometer per hour. त्यसपछि ग्राउन्डबाट एउटा बुलेट फायर गर्यो, त्यो बुलेटको स्पिड छ 400 meter per second.
बुलेटको भेलोसिटी, ल you of bullet कति?
अनि ठ्याक्कै त्यो बुलेटले हिट गर्यो भने त्यो 400 meter per second.
बुलेटको भेलोसिटी भन। अरे तिमी पुरा क्वेसन पढ न पहिला, तिमी आफैले एनालाइसिस नगर क्वेसन क्या, तिमी क्वेसन पढ।
A bullet is fired from the ground at this plane with speed 400 meter per second. When the plane is overheaded, if the bullet just hits the plane, then the height of the plane from the ground is.
अनि बुलेट कति एङ्गलमा फायर गरेको छ?
Angle दिएको छैन सर.
फेरि पढ त question.
A bullet is fired from the ground at this plane with speed 400 meter per second.
total सुरुदेखि। अरे सुरुदेखि पढ न, सुरुदेखि।
When the plane is overhead, if the bullet just hit the plane, a fighter plane is flying horizontally at 720 km per hour at certain height.
अब हेर, अब म के भन्दैछु उसले के भन्दैछ, सुरुदेखि पुरै question पढ न complete.
A bullet is fired from the ground at this plane with speed 400 meter per second. When the हजुर सर।
तिमीले आफै बोले बोले गर्छ, मैले के सोध्दैछु त्यो बोल्दै बोल्दैन। क्वेसन सुरुदेखि पढ नरोकिकन।
सर, यो नेट अट्किहाल्छ। A fighter plane is flying
post गरिदियो, पोस्ट गरिदियो क्लास।
अब बाँकी नबोल न बाँकी।
horizontally.
अब फेरि उसले कान सुन्दैन फेरि।
फेरि नेट अट्क्यो।
अब फेरि अब ऊ आफ्नै तरिकामा छ।
पोस्ट गरिदिने भन्नु सर।
सर, उसको नेट स्लो भइरहेछ कि।
ल क्वेसन तिमी पोस्ट गरिदिऊ गुगल क्लासरुममा है।
सर, एउटा क्वेसन थियो क्या।
ल सर, ल सर, अब पढ्दैछु सर, अब नेट अलि।
भन।
सर।
पहिला उसलाई क्वेसन पढ्न देऊ न।
A fighter plane is flying horizontally.
पढ न त, रोकिसक्यो बिचमा फेरि।
नेट स्लो छ कि सर उसको।
ल अब तिमी गुगल क्लासरुममा पठाउनु। ल अर्कोलाई के सोध्नु छ भन।
सर, एउटा क्वेसन छ त्यही स्टेयर केसको वाला होइन। अनि a body rolls down a staircase of 5 steps अनि each step has height 0.1 meter and width 0.1 meter. With what velocity will the body reach the bottom भनेको।
अनि के भयो त? जतिसुकै हाइट र जतिसुकै ब्रेथ दियोस् न, यो टप अफ the टावरबाट ल यहाँबाट यो भेलोसिटीले आयो, यसको हाइट दियो तिमीलाई, ब्रेथ दियो, यसले यहाँ कति भेलोसिटीले हिर्काउँछ त यो यच हाइट भएको टावरबाट कुनै अब्जेक्टलाई फाल्दाखेरि यहाँ कति भेलोसिटीले स्ट्राइक गर्छ भन्ने कुरो हामीले निकालेको छ फर्मुला
निकालेको छ।
हो। त दुईटा फर्मुला थियो, एउटा फर्मुला के थियो? Root under u square plus g square t square.
Yes.
अर्को फर्मुला के थियो? This will be root under u square plus 2GS थियो।
Yes. Yes.
हजुर, थियो।
अनि के के इन्फर्मेसन दियो भन त? हाइट कति दिइरहेछ?
स्टेयर केस अफ 5 स्टेप भनेछ।
एउटाको हाइट कति छ?
एउटाको 0.1 मिटर।
0.1 मिटर। ल नम्बर 5 छ। अनि ब्रेथ
विड्थ चाहिँ 0.1 मिटर।
0.1 मिटर।
1 मिटर।
ओके, अनि यहाँ कति भेलोसिटीले आउँदैछ त्यो दिएछ कि छैन?
उसको पनि चाहिँ नेट अड्क्यो।
छैन छैन सर, भेलोसिटी छैन।
छैन। ओके, त भेलोसिटी दिएको छैन। त म हाइट र सरी म्याक्सिमम हाइट, मतलब यो हाइटको फर्मुला म कति लेख्न सक्छु? यो क्यापिटल एच भनेको 5 इन्टु 0.1 लेख्न मिल्छ यो टोटल, किनभने यस्तो पाँचवटा छ नि, पाँचवटा कटिसकेपछि खस्दो रहेछ, स्ट्राइक गर्दो रहेछ।
हजुर, मिल्छ। मिल्छ।
त यो भनेको 0.5 मिटर भयो टोटल हाइट। ठिक। अब रेन्ज भनेको यसको कति भयो त? रेन्ज 0.1 इन्टु 5 हुन्छ।
0.1 into 5, yes.
Okay, त यो 0.5 भयो। अब तिमीलाई रेन्ज पनि थाहा छ, हाइट पनि थाहा छ, त्यसबाट हामी यो टी निकाल्न सक्छौँ र यु पनि निकाल्न सक्छौँ है। त अब सोच, यच कुन फर्मुला युज गरौँ? यसोबाट जाउँ कि योबाट जाउँ? जुनबाट गए नि यु निकाल्नुपर्छ। ओके, त रेन्ज यदि हामीलाई थाहा छ भने you into T गर्न मिल्छ रेन्जको लागि।
तल।
मिल्छ।
Yes sir.
Okay, अब टी जुन छ यसलाई म root under 2h by g गर्न सक्छु। यो भनेको क्यापिटल एच, ठिक।
गर्न सकिन्छ।
त यो भनेको root under 2 into capital H 0.5 divided by 10। ल यहाँबाट टी आयो, हेर यहाँबाट टी आयो, अनि रेन्ज छ 0.5 is equals to u into t। त टी को भ्यालु कति भयो? Root under 2 into 0.5 by 10 भयो। ल यहाँबाट यु आयो, यसरी खस्यो, त्यसलाई यहाँसम्म आउन कति टाइम लाग्छ? त यो फर्मुला मैले युज गरेँ, root under 2h by g, time आयो। अब रेन्ज भनेको you into T हुन्छ, होरिजेन्टल भेलोसिटी इन्टु टी, अनि रेन्ज भनेको कति 0.5 छ नि त, भनेपछि you into T, त यसबाट यु को भ्यालु आउला। ओके, you तिमीले निकालिसक्यो, टी पनि थाहा छ, त यो फर्मुलामा राख या यो फर्मुलामा राख, जुनमा राख, आफ्नो चोइस हो। ठिक। खै त ऊ कता हरायो फेरि?
सर, यसको कन्डिसन चाहिँ के हुँदैन, जुनमा पनि राख्दा हुन्छ?
एन्सर कति दिएछ?
एउटै एन्सर आउँछ नि। हामीसँग दुईटा फर्मुला छ, दुईटा फर्मुला मध्ये तिमीले टाइमवाला युज गर्छौ भने यो, यदि बिना टाइमवाला युज गर्छौ भने यो, किनभने हामीले खालि यु निकाल्नु छ।
Yes sir.
अब यु थाहा भइसकेपछि त यसमा राखे नि सेम एन्सर आउँछ, यसमा राखे नि सेम एन्सर आउँछ।
Yes sir.
Sir.
भयो?
हस् सर, भयो। अलिक कम्प्लिकेटेड तरिकाले दिएको थियो क्या त्यो।
अर्को
सर।
त्यहाँ के गरिरहेको छ?
यहाँ चाहिँ R by 2 equals to 0.5 meter गरेको छ क्या त्यो, मतलब आधा प्रोजेक्टाइल सोच्यो होला जस्तो क्या।
ल सल्भ गर त, एन्सर मिल्छ कि मिल्दैन यहाँबाट?
होरिजेन्टलबाट
कति छ एन्सर त्यहाँ?
Module
5/√2 meter per second.
कहाँको क्वेसन हो यो?
त्यही उसको हो, दिनेशको हो, तर कन्सेप्चुअल क्वेसन हो एउटा, त्यही थियो।
केटाहरूले दिनेश पनि हेर्न थाल्छ।
ल निकालौँ त, टी कति आउँछ? यो हाफ भयो, 2 2 cancel, 1 by root 10 भयो यो यति
यसमा 0.5 into 2 1 1 upon 10. Yes sir, 1 upon 2 10.
हैन। यो हाफ भइदियो, 2 2 क्यान्सल भयो, 1 बाई रुट 10, यो टाइम भयो। ओके, अब टाइम निकालिसकेपछि यु कति आइरहेको थियो यहाँबाट भन त?
3 point कति आउँछ?
युको भ्यालु you आयो तिम्रो 0.5 is equals to u into यो 1 बाई रुट 10 नै भयो हैन। ल त you equals to कति आयो? 0.5 इन्टु रुट 10, ठिक छ? मैले केही गडबड त गरेको छैन। रेन्ज 0.5 छँदैछ, यो छ, यो र यो क्यान्सल भयो
यु भनेको 1.58 आउँछ।
होइन। त्यो डेसिमलमा नहाल्नु, उसले रुट 5कै फर्ममा एन्सर भन्दैछ भने त यही राखौँ न, रुट 10 नै।
Root 10 by 2, root 10 by 2,
okay ल ठिक छ, यो चाहिँ सही कुरो भन्यो, रुट 10 by.
root 10 by 2.
अब हामीलाई यु पनि थाहा छ अनि एच पनि थाहा छ, त यो range is equals to u square भनेको यसको स्क्वायर, त यो कति भयो? 10 by 4 by root under 2GH, 2 G भनेको 10, एच भनेको 0.5
भनेको 0.5।
5, यो र यो क्यान्सल हुन्छ। ल अब यसको सिम्प्लिफिकेसन त हो नि। ल त यो कति आउँछ? रेन्जै सोधेको होइन?
होइन, भेलोसिटी हो, भेलोसिटी कति भेलोसिटीले हिट गर्छ तल?
ए मैले यहाँ रेन्ज किन लेखेर, यहाँ भी होला, किनभने यो भी को फर्मुला हो नि।
सर, त्यहाँ बी होला नि।
ल त this will be V is equals to root under यो 5 बाई 2 भयो प्लस रुट 10 भयो। अब यो टर्म कति आउला? यो क्यालकुलेटरवाला झन्झट आयो। त यो रुट 10
सर 2.37 हो, तर त्यसलाई अब
यसलाई 5 by 2 as it is राखौँ, यसलाई प्लस 5 दुनी 10 गर्न मिल्छ, यसलाई रुट 5 इन्टु यो क्यालकुलेटरमै हाल त कति आउँछ?
3.16 हो।
यो भयो 2.5 भयो, यो 3 पोइन्ट झन्डै झन्डै 14 को नजिक नजिक आउँछ।
सरी 2 point
त यो 3 2 5
सर 2.37 आउँछ कि?
2.37।
यस सर, 2.37 नै आउनु। अब त्यो रुटमा
ल तिम्रो एन्सर जति दिएछ त्यो हालत यति आइरहेको छ कि छैन?
एन्सर चाहिँ कति हो?
एन्सर चाहिँ 5/√2 आएको छ,
5 by root 2,
3.54 आउँछ,
3.53। थोरै मिलेन। 3.53 हो, 2.37 आयो।
5 बाई कति भन्दैछु answer?
Root 2,
5/√2
5 by root 2 भनेको 5 डिभाइडेड बाई 1.414 गरेर त कति आउँछ?
1.41 1
3.53 आउँछ सर यो गर्दा।
3.53।
Yes sir, 3.54 53 त्यो
यहाँ केही गडबड भयो त सल्भ गर्न।
भयो होला सर।
हाम्रो चाहिँ 2 पोइन्ट यति आयो, 3 दुनी 4, 3 र 2 5 नै भयो। भनेपछि तिम्रो एन्सर 5 बाई रुट 2। केही गडबड छ सल्भ गर्दाखेरि एकैछिनमा चेक गरौँ है। सबै खुड्किलो भनेको 0.1 मिटर छ हैन, तिमी एकचोटि फेरि पढ त क्वेसन पुरा।
A body rolls down a staircase of 5 steps. Each step has a height 0.1 meter and width 0.1 meter. With what velocity will the body reach the bottom?
Each steps height 0.1 metre, each steps breadth पनि दियो 0.1 मिटर, अनि यस्तो पाँचवटा स्टेप छ, n equals to 5 दियो। ल ठिक छ, पाँचवटा स्टेप छ भने अनि त्यो स्टेप्सको कुनै फर्स्ट स्टेपको एजबाट निस्केको त्यस्तो केही भनेको छ?
केही पनि भनेको छैन त्यो।
हाइट।
रोल्स डाउन भनेको छ क्या, रोल्स डाउन भनेपछि टुप्पोबाटै हो।
अब एउटा स्टेप यहीँ गइदियो भने ओके, त हाइट भनेको 0.5 नै मानौ, टोटल हाइट मिटर, रेन्ज भनेको 0.5 मिटर नै भयो। अब एउटा घट्ने हो कि
सर, त्यो V equals to U square plus 2 GH बाट मिल्छ नि।
You square, हामीले फर्मुला निकालेको V equals to U square plus 2GH मात्र थियो होइन र?
अँ, त्यसमै अर्को।
मैले यहाँ फेरि रुट हालेको थिएँ र डबल।
अँ, त्यही रुट हाल्नु भएको थियो डबल।
ओ, त्यो मिस्टेक भयो नि त। You square, you कति थियो भन त? यहाँ रुट हाल्दाखेरि मिस्टेक भइरहेछ।
साइडको
10 by 4।
You कति थियो?
साइडमा गर्नु भएको छ सर हजुरले, साइडमा गर्नु भएको छ त्यो, उता राइट साइडमा गर्नु भएको छ त्यो रुट हटाइदिनु न 10को।
के भनेको? ओके, त 1/10 भइगयो, this will be 2, यो भयो 10।
Root 10 by 4।
यहाँ मिस्टेक भइरहेको थियो, यहाँ त रुट मैले डबल रुट राखे जस्तो लाग्यो। एच भनेको 0.5 भइगयो।
You square भनेको 10 by 4।
10 by
1/10 भनेको त टाइम मात्र भयो नि, 0.5ले मल्टिप्लाई गर्नु।
10 by 4 हो।
You कति निकालेको थियो त्यो भन न।
5 by 2, 5 by 2।
5/2 थियो। ल,
साइडमा निकाल्नु भएको छ कि सर?
ए भगवान्, यो भनेको रुट 10 बाई 2 निकाल्नु भएको थियो।
साइड।
रुट 10/2। ल, त यो
अनि स्क्वायर गर्दाखेरि त
4 भयो।
10/4
4।
4।
भयो। ओके, त यो कति भयो? 5/2। यो भयो 5/2। You स्क्वायरको भ्यालु त्यति भयो। यो कति भयो? यो र यो क्यान्सल भइदियो, यो चाहिँ 10 भइगयो होइन?
10।
त यो कति भयो? 2.5 प्लस 10। अब यो भयो रुट अन्डर 5 प्लस 20 डिभाइडेड बाई कति भयो? 2। त 5/√2 ठिकै छ त। यही होइन एन्सर?
हजुर सर, यही हो।
यहाँ फर्मुला लेख्न गल्ती भएछ। ल ठिक छ, अर्को भन।
एउटा क्वेसन छ।
भन, भनेर पो हुन्छ त।
A fighter plane is flying horizontally at 720 km hour at certain height. A bullet is fired from
पक्का पक्का लेख्न त देऊ। 720 kilometer per hour.
हजुर, at certain height. A bullet is fired from ground at this plane with speed 400 meter per second. When the plane is overhead, if the bullet just hits the plane, then the height of that plane from the ground is.
अहिलेको क्वेसन सर।
फेरि पढ त क्वेसन यो।
A fighter plane is flying horizontally at 720 meter per second, 20 in 720 km hour at certain height. A bullet is fired from ground at this plane with speed 400 meter per second when the plane is overhead. If the bullet just hits the plane, then the height of that plane from the ground is.
ल, यो एच हाइट भयो। फाइटर प्लेन यतातिर जाँदैछ भी भेलोसिटीले 720 kilometer per hour. अब यो फाइटर प्लेनलाई हिट गर्नु छ त भनेपछि जस्ट ओभर हेड हुँदाखेरि फायर गर्छ। त यदि यसलाई हिट गर्नु छ भने यो केसमा उसले भर्टिकल्ली नै फायर गर्छ कि यता कतै फायर गर्छ?
यता कतै।
यता कतै।
भर्टिकली फायर गर्यो भने त्यो यहाँ पुगुन्जेलसम्म त यता कतै भाग्छ अनि यहाँ कतै यसले हिट गर्छ, ठिक। त यहाँ कतै हिट गर्छ भने this V is 400 meter per second, ठिक। यो फायर गरेको भी त नभनौँ, यसलाई यु भनौँ, ओके। र सपोज गरेँ मैले होरिजेन्टलसित यसलाई थिटा एङ्गलमा फायर गरेको थियो भनेर मैले मानिदिएँ, ठिक। अब यो यसले हिट गर्ने भनेको यसको ट्राजेक्टरीको म्याक्सिमम हाइटमा यो पर्नु पर्ला।
Yes sir.
Okay,
Y चाहिँ जिरो हुन्छ त्यसो।
फेरि why zero के हो भन्दैछ, यो म्याक्सिमम हाइट भयो नि वाइ।
होइन,
वाइ त एच भइहाल्यो नि, why equals to h.
why चाहिँ H भयो।
ल त मैले सपोज गरेँ यसलाई होरिजेन्टलसित थिटा एङ्गलमा फायर गरेको थियो, ठिक। र यसको you cos थिटाको भ्यालु 720 हुन्छ, किनभने यसले यसलाई हिट गर्नुको मतलब यो त होरिजेन्टली जाँदैछ। यो यदि होरिजेन्टली गइराखेको छ भने यो बुलेटले यसलाई हिट गर्नको लागि यसको जुन होरिजेन्टल भेलोसिटी हुन्छ you cos theta, यसलाई होरिजेन्टली लैजाने काम, यसलाई यहाँदेखि यहाँसम्म जति टाइम लाग्यो त्यही टाइममा यो बुलेट यति ट्राभल गर्नु पर्यो कि परेन यसलाई हिट गर्नको लागि?
हो सर, होरिजेन्टल कम्पोनेन्ट इक्वल।
पर्यो।
को मतलब दुईटाको होरिजेन्टल भेलोसिटी सेम हुनु पर्यो कि परेन?
सर, यसमा त भनेको छैन कि थिटा होरिजेन्टली हुनु पर्यो, भर्टिकल पनि लिन सक्छौँ नि।
भर्टिकली फायर गर्यो भने लाग्छ यसलाई।
होइन, लाग्नु भयो नि, पर्यो नि त।
लाग्दैन।
अनि अब तिमीले ओभर हेड फाइटर प्लेन देख्यौ अनि ठ्याक्क टाउको माथि तिमीले यहाँबाट फायर गरिदियो भने त तिम्रो बुलेट यहाँसम्म पुगुन्जेलसम्म त प्लेन त यहाँ सरिसकेको हुन्छ नि।
आफैमा लाग्छ सर।
भनेपछि यसलाई हिट गर्नु छ भने त म भर्टिकली फायर गर्छु कि थिटा एङ्गलमा यता कति ताकेर फायर गर्छु?
Horizontally, yes.
हो त you cos theta हेर त you cos theta जुन यसको यसलाई यता होरिजेन्टल सार्ने भेलोसिटी यसको होरिजेन्टल भेलोसिटीसित इक्वल हुनु परेन, किनभने यो बुलेटले यहाँ गएर कतै यसलाई डाइरेक्ट हिट गरिदियो, त्यसलाई हिट गरिदियो भने यसलाई यहाँदेखि यहाँसम्म जान जति टाइम लाग्यो त्यही टाइममा बुलेट यहाँ पुग्यो कि पुगेन? त बुलेटलाई यति ट्राभल गर्ने टाइम, बुलेटको यति ट्राभल गर्ने टाइम र प्लेनको यो ट्राभल गर्ने टाइम सेम छ। त होरिजेन्टली सार्ने काम बुलेटको होरिजेन्टल भेलोसिटीले गर्ने हो।
Yes sir.
त you cos theta भनेको यसको होरिजेन्टल भेलोसिटीसित इक्वल हुनु पर्यो 720 सित। You को भ्यालु कति छ? 400 into cos theta is equals to 720। त cos theta भनेको this will be 720 divided by
Sir, 200 त 7 किलोमिटरमा छ सर।
Convert गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ।
ए
200 meter per second आउँछ।
200 meter per second.
ल ओके,
थिटा 60।
720को ठाउँमा 200 आउँछ।
यो तिमीले 400 नै राख्यो, ल ठिक छ। यसलाई कन्भर्ट गरे आओ,
200, 200।
200।
200 भइदियो, यो 200 भइदियो, this is 200 divided by 400, यो क्यान्सल भयो।
1/2।
भनेपछि थिटा भनेको cos inverse half 60 degree, त भनेपछि यसलाई 60 डिग्रीमा
60, 60, 60।
60 degree.
Fire गरेको रहेछ, ठिक। यु थाहा छ 60 डिग्रीमा फायर गरेको रहेछ।
Yes sir.
त म्याक्सिमम हाइटको formula u square sine 2 theta by g होला।
Yes sir.
You square को मतलब 400 इन्टु 400 साइन 2 थिटा भन्नुको मतलब साइन 120 डिग्री हो।
U square sine square theta by g.
A sorry,
sir, यो त होरिजेन्टल रेन्जको भइसक्यो।
मिल्यो। अनि यो साइन 60 भनेको रुट 3 बाई 2 को होल स्क्वायर डिभाइडेड बाई 10 भयो, यो आएन म्याक्सिमम हाइट, ठिक।
G by 2g sir.
2 पनि मल्टिप्लाई गर्ने होला नि।
हजुर के भयो, मैले सबै फर्मुला उल्टो पुल्टो लेख्दैछु त। ओके अब मिल्यो।
Yes.
Answer कति दिएको छ?
मिल्यो मिल्यो सर।
यो क्वेसन मोड्युलमा पनि हुनुपर्ने हो यस्तो क्वेसन।
6 किलोमिटर।
6 किलोमिटर आएन,
मोड्युलमा अर्को छ, आयो सर, एङ्गल निकाल्ने छ एउटा 14 नम्बरमा।
एङ्गल यसको 60 भयो नि,
होइन, मोड्युलमा दिएछ यस्तो, अलि यस्तै टाइपको छ।
त मोड्युलको एन्सर रङ छ। त्यो भर्टिकलसित 60 लेखिया छ, होरिजेन्टलसित 60 आउँछ यो।
14 नम्बर।
हेरौँ न क्वेसन, नयाँ एडिसनमा सच्ची आयो भने छुट्टै कुरो हो। A plane is moving with 300 meter per second.
When it is just above the observer at height 2 kilometer, at what angle with the vertical must the gun fire gun with the velocity 400 meter per second directly to hit the aeroplane? Solve गरौँ यो।
गरौँ सर।
मलाई जहाँसम्म लाग्छ यसको एन्सर गडबड लेखेको छ। ल, यसमा के के इन्फर्मेसन दियो भने अ प्लेन is moving, त्यही अहिलेको फाइटर प्लेन छ, हामी त माछा बनाउँछौँ फाइटर प्लेनलाई है। यो यतातिर कति भेलोसिटीले गयो? 300 मिटर पर सेकेन्डले। When it is just above the observer, okay, यो म्याक्सिमम हाइटको भ्यालु दिइराखेको छ 2 किलोमिटर। अनि त्यसपछि एउटा बुलेट फायर गरिदियो, ठिक, 400 मिटर पर सेकेन्डले। यसलाई हिट गर्नु छ भने त यो मैले माने योसित थिटा मानिदिएँ क्या, होरिजेन्टलसित। अब 90बाट घटाइदियो भने त यो एङ्गल त थाहा भइहाल्छ। त bullet is fired with velocity 400 meter per second. यसले यदि यसलाई हिट गर्दो रहेछ भने यो जुन कन्डिसन छ भर्टिकलसित कति एङ्गलमा फालेको होला भनेर सोध्यो, ठिक। तब यदि यसले यसलाई हिट गरिराखेको छ भने यसको म्याक्सिमम हाइटमा यो पर्नु पर्यो कि परेन यसलाई हिट गर्नको लागि? है त, केही बोलेन।
हजुर सर, यस।
ल,
यस सर।
तब यसको म्याक्सिमम हाइटवाला फर्मुला युज गरौँ, u square sine square theta by twice g, ठिक। त म्याक्सिमम हाइट भनेको 2000 छ, you square भनेको 400 into 400, sine square theta यो त निकाल्नै पर्नेछ, sine square theta divided by 2 into जीको ठाउँमा 10। अब यहाँ काटकुट पार त के के आउँछ, यो तिनवटा जिरो, यो एउटासित गयो, यो तिनवटा यो गयो है। त यहाँ कति हुन्छ, 2 2 जा 4, एउटा 4सित गयो। साइन स्क्वायर थिटा भनेको 1/4 आयो हैन, साइन स्क्वायर थिटा भनेको 1/4, त साइन थिटा भनेको हाफ आइदियो, त यो 30 डिग्री सच्याइसकेको रहेछ।
45 डिग्री,
त्यसो भए ल थिटा भनेको 30 डिग्री भयो हैन, यो 30 डिग्री हो भने भर्टिकलसित 60, त एन्सर के दिया छ?
30 नै दिए।
30 डिग्री।
30 डिग्री दिया छ, भनेपछि यो एङ्गल दिया छ के एन्सरमा भर्टिकलसित त 60 भइदियो, ठिक।
भनेपछि एन्सर बी हुनु पर्यो।
या अर्को मेथडबाट पनि क्रस चेक गरौँ यसलाई, नेक्स्ट मेथडबाट क्रस चेक गर्छौँ भने you cos theta भनेको कति हुनुपर्छ भन त?
300।
300। यु कति छ? 400 into cos theta is equals to 300, ठिक। त यो र यो गयो, cos theta equals to 3/4। Do you have answer? Cos inverse 3/4। क्यालकुलेटरमा हाल त,
41।
फरक फरक एन्सर आयो कि आएन?
यसको के मतलब हो सर? फरक
त्यही त म सोध्दैछु तिमीहरूलाई।
41 आयो।
सर। अनि ए होरिजेन्टल 41 आयो सर।
अघि 30 आएको थियो।
41 आयो भने भर्टिकलसित कति?
-90। 48।
-90 गऱ्यो भने कति?
48।
अब दुईटामा कुन मेथड करेक्ट हो?
दुइटै रङ भन्नु सर।
कहाँ दुइटै रङ भन्न मिल्छ?
अघिल्लो मेथड ठिक छ।
ठिक छ लागेर थोरै हुन्छ, लजिक दिनु पर्यो नि
यसमा ठ्याक्कै त्यति टाइम इक्वल हुन जाँदैन।
सर एच म्याक्स पनि गर्नु पऱ्यो, एच म्याक्स हो नि त मेन भन्नु।
दुईटामा, किनभने योभन्दा अघिल्लो क्वेसनमा त हामीले युज गरेका थियौँ यस्तो you cos थिटालाई 300 सित। अब यसले भर्टिकल ल होरिजेन्टलसित थिटा एङ्गलमा फायर गरिदियो, त हिट गर्नु छ भने यसलाई यहाँनिर गएर लाग्यो, त मतलब यसलाई यहाँदेखि यहाँसम्म जान जति टाइम लाग्यो यसको होरिजेन्टल भेलोसिटीले सिफ्ट गरेर त्यही टाइममा त यहाँ लगेको छ, ठिक? त्यही टाइममा त लगेको छ। को मतलब होरिजेन्टल भेलोसिटी यिनीहरूको के हुनुपर्ने? सेम। दुइटैले होरिजेन्टल डिस्टेन्स कति ट्राभल गर्यो? एउटाले ट्राभल गरेको होरिजेन्टल डिस्टेन्स भनेको you cos theta into T, अर्कोले ट्राभल गरेको होरिजेन्टल भेलोसिटी भनेको भी इन्टु टी।
यो
टाइम त सेम छ, त you cos theta भनेको भीसित इक्वल भयो। तर यहाँबाट हामीले निकाल्दाखेरि बेग्लै एन्सर पाइरहेछ, म्याक्सिमम हाइटबाट बेग्लै आयो। त यसमा कुन डिसाइड हुन्छ त करेक्ट एन्सर?
सर,
यसले त्यसलाई गएर हिट त गर्छ नि है त्यही टाइममा?
त्यो त्यो म्याक्सिमम
के भनेको?
हिट त गर्छ नि।
हाइटमा गर्छ भन्ने के ग्यारेन्टी छ?
हो, अब कुरो सही भन्यो। डाइरेक्ट हिट र जस्ट हिटमा फरक छ।
नगर्न पनि सक्छ म्याक्सिमम हाइटमा गएर।
डाइरेक्ट हिट र जस्ट हिटमा यो क्वेसन्सहरू सार्दाखेरि रङ गरेको छ के। यसमा चाहिँ के छ हेर, फाइटर प्लेन यतातिर गइराखेको थियो, यहाँबाट कति फायर गर्यो त के ग्यारेन्टी छ यसले म्याक्सिमम हाइटमै हिट गर्छ? अब यस्तो पनि त हुनसक्छ नि, मैले बुलेटलाई यति स्पिडले फायर गर्दाखेरि बुलेटले यहीँ आएर हिर्काइदियो, यदि यो नभइदिएको भए यस्तो ट्राजेक्टरी पनि त हुनसक्छ बुलेटको।
त्यो त सर क्वेसनमा मेन्सन गर्नुभयो नि,
सर, यो जस्ट हिट भएन नि सर, यो जस्ट हिट
पख, पहिला मलाई भन्न दियो, जरुरी छ कि म्याक्सिमम हाइटमै हिट गर्छ यसले?
छैन।
होइन सर।
भनेपछि यो बुलेटको लागि यो यस्तो गएर हिटै गर्छ भन्ने छ कि यस्तो गयो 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 ढ्याङ्गै यसरी हिर्काएर अनि बुलेट माथि पनि त गएको हुनसक्छ नि त।
छैन सर।
भनेपछि म्याक्सिमम हाइटकै लेभलमै यसलाई हिट गर्नुपर्छ भन्ने ग्यारेन्टी छ?
छैन।
छैन। भनेपछि यस्तो बिच बाटोमा पनि त अब जस्तै हुनसक्छ, यो बुलेटको जुन वास्तवमा म्याक्सिमम हाइट थियो, खालि हिट गर्नको लागि यसको ट्राजेक्ट्रीमा पर्नु पर्यो। कहाँ पर्नु पर्यो? यसको ट्राजेक्ट्रीमा पर्नु पर्यो है। त अब यसलाई यहाँदेखि यहाँसम्म जान जति टाइम लाग्यो, यसलाई यहाँदेखि यहाँसम्म जान पनि त्यति नै टाइम लाग्यो। त भनेपछि यसको ट्राजेक्ट्रीमा पर्यो त यसलाई त डाइरेक्ट हिट गरिहाल्छ, गर्छ कि गर्दैन?
हजुर सर।
त यो कुरा हेर, क्वेसन टु टाइप्स हुन्छ। एउटा हुन्छ a bullet is fired such that this plane just escapes भनिदिन्छ। जस्ट स्केप्स भन्नुको मतलब यो म्याक्सिमम हाइटवाला कन्डिसन हो। यदि क्वेसनमा a bullet is fired from ground surface with certain this much velocity, what is the angle with which this bullet is such that the plane just escapes? Just escapes को मतलब के हो? म्याक्सिमम हाइटमा त्यो दुइटै एकैचोटि पुग्यो है। अनि म्याक्सिमम हाइटमा यो प्लेन यसको म्याक्सिमम हाइटमा छ र बुलेट पनि म्याक्सिमम हाइटमा पुग्यो भने ठ्याक्क बुलेटको होरिजेन्टल भेलोसिटी, बुलेटको जुन छ होरिजेन्टल भेलोसिटी र फाइटर प्लेनको होरिजेन्टल भेलोसिटी इक्वल भयो भने यसले हिट गर्छ कि जस्ट स्केप हुन्छ भन त?
जस्ट स्केप।
हिट मात्रै गर्छ।
फेरि खालि उल्टो यत्रो बुझायो बुझायो, उसले खालि
जस्ट स्केप गर्छ।
एस्केप।
लास्टमा उल्टो भनिदिन्छ। फेरि
यसो स्केप भयो भने के अरे म्याक्सिमम हरिजेन्टल हुन्छ भन्नुभयो होइन?
दुई थरी क्वेसन हुन्छ, यस्तो सेन्टेन्स यहाँ मेन्सन गर्नुपर्छ।
सर, जुन जस्तो भए पनि यो गरे हुँदैन सर?
के भनेको
भेलोसिटी जस्तो क्वेसन भए पनि डिस्टेन्स दुइटै इक्वल गरिदिने कि, त्यो फाइटर प्लेनले ट्राभल गर्ने डिस्टेन्स र हाम्रो यो बुलेटले ट्राभल गर्ने डिस्टेन्स सकिहाल्यो नि।
हो? यो हो जेनरल कन्सेप्ट, त्यही त म अघिदेखि बुझाइरहेको छु। जस्तै फाइटर प्लेन गयो र एउटामा चाहिँ what is the angle with which the bullet must be fired such that plane just escapes को मतलब हो जस्ट स्केप गर्नको लागि यो प्लेनको होरिजेन्टल भेलोसिटी र बुलेट यहाँ पुग्ने होरिजेन्टल भेलोसिटी ठ्याक्क इक्वल भइदियो। टाइम त सेम लाग्यो दुइटाको, यसलाई यहाँसम्म जान जति टाइम लाग्यो त्यही टाइममा यो यहाँ गयो, तर म्याक्सिमम हाइटमा गएपछि बुलेटको होरिजेन्टल भेलोसिटी र प्लेनको भेलोसिटी इक्वल भयो भने यसले हिट गर्छ कि प्लेन जस्ट स्केप भइदिन्छ? प्लेन त होरिजेन्टली गएको गइ गर्छ अनि यहाँनिर जस्ट दुइटै एकैचोटि म्याक्सिमम हाइटमा पुग्यो। त म्याक्सिमम हाइटमा पुग्यो भने दुइटैको भेलोसिटी सेम भइदियो भने यस्तो बेलामा कोलाइड हुन्छ त?
हुँदैन, स्केप भएर जान्छ।
हो, त प्लेन चाहिँ स्केप भइदियो अनि बुलेट त्यही भेलोसिटी भयो अनि फेरि फर्केर ग्राउन्डसम्म आइदिन्छ। त जस्ट स्केपवाला टर्म युज गरेको छ भने म्याक्सिमम हाइट हामी युज गर्छौँ, ठिक? यति क्लियर? अनि यदि डाइरेक्ट हिट वाला टर्म्स भनेको छ भने त्यो जेनरल कन्डिसन भइदियो। को मतलब प्लेन यसरी जाँदै थियो, यो गयो, यो डाइरेक्ट हिट गरिदियो होला। योसँग भर्टिकल भेलोसिटी पनि थियो हिट गर्ने बेलामा, होरिजेन्टल भेलोसिटी पनि थियो, त्यसले डाइरेक्ट हिट गरिदियो यहाँनिर। त मोर साइन्टिफिक के हुनुपर्छ? यो टाइम इक्वेट गर्नेवाला कुरो मोर साइन्टिफिक भयो कि भएन?
अब चाहिँ भयो Sir.
Yes sir.
Yes sir.
भयो।
ठिक। त यहाँको जुन यो क्वेसन छ, यो मोड्युलको जुन लेखेको छ, यसमा जस्ट स्केप भनेको छैन, तर तिमी स्ट्यान्डर्ड बुकहरूमा हेर, त्यहाँ लेखेको हुन्छ यसले डाइरेक्ट हिट गरेको छ कि जस्ट स्केप गरेको छ, त्यो सबै कुरो छुट्याएर लेखिदिया हुन्छ है। त जस्ट स्केप भन्यो भने म्याक्सिमम हाइटको कन्डिसन लिइदिने, डाइरेक्ट हिट भनेको छ भने म्याक्सिमम हाइट भन्दा वर हुन सक्छ वा म्याक्सिमम हाइट भन्दा पर पनि जान सक्छ। यति क्लियर
Yes sir.
है त? केही बोलेन?
Sir.
Yes sir.
Okay ल,
Sir, त्यो हाम्रो स्ट्राइकिङ भेलोसिटी छ नि सर, त्यो doesn't depend upon angle of projection होइन?
किन,
मतलब प्रोजेक्सनमा डिपेन्ड गर्दैन स्ट्राइकिङ भेलोसिटी, हिजो भन्नुभएको थियो नि तपाईँले।
कुन केसमा?
अन्ली
Sir, दसैँको भाले बासी।
त्यो त टप अफ the टावरबाट फालेको केस थियो नि, ग्राउन्डमा खस्ने case.
नै, Top of the टावरबाट।
Top of the टावरबाट यदि तिमीले सेम स्पिडले फालेको छ, डिफ्रेन्ट एङ्गलमा फाल्यो भने ग्राउन्डमा खस्ने भेलोसिटी चाहिँ त्यो डिपेन्ड गर्दैन कति भेलोसिटीले प्रोजेक्ट गरिएको थियो।
सर। सर, त्यसको फर्मुला त त्यहाँ U square plus G square T square छ नि होइन?
त्यो त
अनि टी भनेको त डिपेन्ड गर्छ नि फेरि एङ्गलमा। जस्तै म माथि एङ्गल बनाएर फाल्छु भने टाइम बढी लाग्दिन्छ नि, अनि कसरी डिपेन्ड गरेन?
तब तिमी टाइमको भ्यालु निकाल न, सेम आउँछ नि। तिमीले थिटा वान एङ्गलमा फालेर टाइम निकाल, थिटा टू एङ्गलमा फालेर टाइम निकाल, अनि यदि स्पिड सेमले फाल्या छ भने तिमी टाइम निकाल, त्यसको टाइम फरक भयो भने
सर, अनि टाइम U1 sine theta हुन्छ थिटाको एङ्गलमा फाल्यो भने, अनि हरिजेन्टल फाल्दाखेरि 0 meter per second हुन्छ initial velocity.
पख V equals to root under हामीले निकाल्यो u square plus 2gh निकाल्यो,
यस सर, एउटा यो निकाल्यो।
ठिक, अर्को यो निकाल्यो, अर्को यो थियो रुट अन्डर, ध्यान देऊ, अर्को जुन फर्मुला छ यदि तिमीले थिटा एङ्गलमा फालेको छ, केमा फालेको छ? थिटा एङ्गलमा फालेको छ भने ग्राउन्डमा स्ट्राइक गर्ने भेलोसिटी भिवाई स्क्वायर प्लस युवाई को स्क्वायर होला, सरी
यस सर।
युवाई को स्क्वायर होला, ठिक।
हुन्छ।
अब तिमीले थिटा एङ्गलवाला केस यदि लिदियौ भने यस्तो बेलामा भिवाई को स्क्वायर, त यो भनेको भिवाई भनेको u sine theta plus GT थियो,
Yes sir.
Sorry minus u sine theta plus GT, यो थियो नि हाम्रो formula.
Minus U sine theta. ए अब
Vy is equals to uy, अनि त्यसपछि यो भिवाई भेक्टर भनेको युवाई भेक्टर अनि plus g vector, v equals to u plus gt, यो फर्मुला थियो।
सर यसको
ल त यो vy equals to minus u sine theta अनि माइनस जिटी यस्तो टाइपको थियो।
थियो।
यस सर।
या सिम्पली अब माथि फाले हो कि तल फाले हो त्यो अनुसार केस फरक फरक हुन सक्छ।
त्यो हिसाबले युनिट भेक्टर
ल म माथि फालेको केस लिइदिन्छु।
माथि नै मानौँ न, के
त भिवाईमा जे क्याप भयो, युवाईमा पनि जे क्याप भयो, यो minus g into t into j cap
minus.
minus J.
हुन्छ
Yes sir.
Yes sir.
त्यो होला। ल त जे क्याप जे क्याप हटाइदियो, त भिवाई is equals to यो कति भयो, u sine theta minus gt,
Yes sir.
Yes.
यति हुन्छ भिवाई को भ्यालु यदि माथि फालेको केस हो भने, ठिक।
हुन्छ। Yes sir.
यहाँ मैले जे क्याप राखेँ, यहाँ माथि फर्क्या थियो त minus j cap, okay plus j cap, g तल फर्क्या, त यो हुन्छ यति भ्यालु। अब तिमीले भिवाई को स्क्वायर यदि त्यहाँ पुट गर्यो भने त you sine theta minus GT को स्क्वायर राख्नु पर्यो नि, अनि you sign थीटाको स्क्वायर राख्नु पर्यो,
Yes sir.
ठिक। अब तिमी हेर त यो ए माइनस बी को होल स्क्वायरमा जान्छ, अनि u square sine square theta, u square sine square theta.
Yes sir.
त यहाँनिर के छ भने तिमीले एङ्गल चेन्ज गरिराखेको छ भने के टाइम सेम हुन्छ त?
हुँदैन।
हुँदैन।
एङ्गल तिमीले चेन्ज गर्यो भने त्यही अनुसार टाइम पनि फरक फरक हुन्छ कि हुँदैन?
हुन्छ, फरक हुन्छ।
त तिमीले थिटा एङ्गलको माथि एङ्गलमा फाल्यो, होरिजेन्टली फाल्यो या थिटा एङ्गल बिलो फाल्यो, त यो एङ्गल अनुसार टाइम पनि एडजस्ट हुँदै जान्छ कि जाँदैन? त
हुन्छ।
सबैमा अलग अलग टाइम आउँछ कि आउँदैन?
आउँछ।
त तिमीले खालि यो फर्मुलासित मिलाइराखेको छ, root under u square plus g square plus t स्क्वायरसित। त यो फर्मुला त होरिजेन्टली फालेको वाला केस मात्र हो कि होइन?
ए, यो स्पेसल केस वाला हो त्यसको?
यो त होरिजेन्टली फालेको वालाको केसको हो नि। अब यो फर्मुला र यो फर्मुला एउटै हो कि अलग अलग फर्मुला छ?
माथिको जेनरल फर्मुला जस्तो हो, जुनसुकै पनि कन्डिसनमा लगाउनु
एउटै हो, तर केसवाला हो।
माथिको फर्मुला।
ए, बुझिहालेँ सर।
त भनेपछि सर्टेन हाइट अफ the टावरबाट तिमीले यु भेलोसिटीले यसरी फाल, तिमीले यु भेलोसिटीले यसरी फाल र यु भेलोसिटीले यसरी फाल, त सबै केसमा एउटै भेलोसिटीले आउँछ। यिनीहरूको पोजिसन फरक फरक हुन सक्छ, जहाँसुकै हिर्काओस् न, रेन्ज सबैको फरक फरक हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ।
हो, त रेन्ज फरक फरक भयो भने रेन्ज पो फरक फरक भयो त सबैको, तर स्ट्राइक गर्ने भेलोसिटी चाहिँ के हुने भए? सेम हुने भयो यिनीहरूको।
सेम।
तिमीले थिटामा माथि फाल, तिमीले थिटा हेऱ्यो त टाइम फरक फरक लाग्यो भने, त टाइम फरक फरक लाग्यो भने त्यसलाई कम्पेन्सेट गर्नको लागि थिटा पनि त फरक फरक छ नि, सेम भी मेन्टेन गर्नको लागि।
ए, बुझेँ सर।
गुड।
सर, अनि त्यसो भए त्यो जिएच वाला फर्मुला सबैमा हुन्छ नि यसको मतलब u square plus 2 GH, त्यो त जेनरल कमन हो।
त्यो सबैको कमन हो नि, त्यो त एनर्जी कन्जर्भेसनबाट आएको फर्मुला हो नि।
त्यही
त्यो त एनर्जी Conservation वाला फर्मुलाबाट त हामीले प्रुफ गर्यौँ कि कति एङ्गलमा फालेको हो त्यसमा डिपेन्ड नगर्दो रहेछ।
Thank you sir. त्यही छ, म गरिरहेको थिएँ लिनियर मोसनबाट, अनि यो जी स्क्वायर टी स्क्वायर आइरहेको थिएन क्या।
ठिक,
म भन्दै यो फर्मुला आउनुपर्ने जस्तो लाग्यो, म झुकिहालेँ क्या, लाग्यो यही फर्मुला हो सबै युनिभर्सल, स्पेसल केस रहेछ यो।
ल अर्को सबै भ्यायो तिमीहरूको क्वेसन?
Thank you sir.
Yes sir.
Yes sir. केटाहरूले कहाँ कहाँबाट क्वेसन ल्याउँदो रहेछन् सर? म चाहिँ अब्जेक्टिभ र मोड्युल मात्र राखेको छु।
होइन, तिमी मोड्युल मात्र सल्भ गर, त्यो बाहिर क्वेसन सल्भ गर्यो भने त्यो वेस्ट अफ टाइम मात्र हुन्छ।
ए सर, म पनि मोड्युल नै हो सर। होइन, read and digest
एउटा objective
read and digest पुरा आउनु पर्यो।
and module.
नम्बर वान कुरो, मैले क्लासमा पढाएको जुन नोट छ त्यो नोट पुरा आउनु पर्यो। नम्बर वान कुरो, त्यो नोट पुरा कन्ट्रोल छ भने यो रिड एन्ड डाइजेस्ट पनि तिम्रो कन्ट्रोल हुन्छ र नेममा दिएको यो जुन छ मोड्युलमा दिएको अब्जेक्टिभ क्वेसन यो पनि तिम्रो कन्ट्रोल हुन्छ। ठिक?
सर, प्रोजेक्टाइलमा होइन, त्यो के अरे हजुरले पढाएको त त्यो +2 कोर्स जस्तै, अब त्यस्तो त नभनौँ होइन सर। तर जे होस् सर, त्यो यो मोड्युलमा हामीले जुन एउटा क्वेसन सल्भ गऱ्यौँ नि, यो बलहरू चाहिँ रोल गर्नेवाला क्वेसन सल्भ गऱ्यौँ नि, यो क्वेसन चाहिँ मेगाको हो भन्नुभयो होइन। अनि त्यो हाम्रो सर +2 को कोर्समा त छैन, अनि यस्तो क्वेसन त नहोला नि सर।
ए त्यो क्वेसन किन सोध्न सक्दैन?
होइन
प्लस टूको बुककोमा त, प्लस टूको बुकमा त लङ क्वेसन्सहरू हुन्छ, 4-4 मार्क्सवाला
होइन
त्यो त प्लस टूको मात्र रेन्ज अनि टाइम अफ
क्वेसन्सहरू हुन्छ, त्यो क्वेसन कहाँबाट सोध्छ?
होइन,
फ्लाइट र म्याक्सिमम हाइट मात्र छ, अरू केही छैन।
त्यही त भनेको सर। तर हजुर होइन सर, अरू केही पनि होइन, त्यही सोधे हो।
अनि के त प्लस टूको बुक यदि राम्ररी सल्भ गरेको छ, न्युमेरिकल राम्ररी पढेको छ भने यो मोड्युलको क्वेसन्सहरू केही पनि होइन। केही कुरोहरू छ जुन एक्स्ट्रा कुरोहरू छ जुन चाहिँ मोड्युलमा रिड एन्ड डाइजेस्टमा हालेको त्यो अब्जेक्टिभ क्वेसन नै हालेको थियो, मेघाको क्वेसनलाई थ्योरीको फर्ममा हालिदिएछ रिड एन्ड डाइजेस्टमा, त्यति गरिएको छ।
रिड एन्ड डाइजेस्टमा हालेको छ हजुर।
त्यसैले त म भनिरहेको छु।
Sir,
भन।
यो एयर रेसिस्टेन्स नेग्लेक्ट नगर्दाखेरिको केसहरू
अनि के
त्यही त नि, यो के के दिएको छ कि यसमा बुझिएन।
बुझिएन? हिजोको क्लासमा थियो
कहाँ भाले पढाइरहेको छ सर 10
हिजो भन्नुभएको थियो कि थिएन सर?
अनि भिडियो पनि राम्ररी हेर्दैन अनि डाइरेक्ट क्वेसन सल्भ गर्न खोज्छ, अनि कसरी? यो त कस्तो भयो भने हिजो मैले त्यत्रो टाइम दिएर बुझाएको छु।
रेकर्डिङमा हेर न, राम्ररी भन्नुभएको छ सर।
त्यो टाइम पिरियड चाहिँ हामीलाई सोच्नु भन्नुभएको थियो नि।
हुन्छ सर, म हेरिहाल्छु।
हो, होमवर्क अहिलेसम्म होमवर्क गरेर आएन? जम्मा एउटा त होमवर्क दिएछु अहिलेसम्म, त्योभन्दा धेरै होमवर्क दिएछु भन त।
त्यो त सर मैले रट्दा छु सर अन्धधुन्धमा। टाइम पिरियड
सर, त्यो टाइम पिरियड त यस्तो होला नि सर, मतलब रिटार्डेसन भइहाल्छ, एक्सेलेरेसन कम भएपछि भेलोसिटी बिस्तारै बिस्तारै घट्न थाल्छ नि त, अनि भेलोसिटी बिस्तारै घटेपछि टाइम अलिक बढी लाग्ने होला कि के हो?
त्यो सोच्नु पर्ने छ तिमीहरूलाई, सोच न, अझ टाइम छ सोच्ने।
है त।
सोच्दा सोच्दै आएन सर, त्यही भएर रट्ने बाहेक अरू उपाय छैन।
यो त खालि बहाना भयो नि, यस्तो भन्यो भने सरले एन्सर भनिदिन्छ कि भने जस्तो भयो, तुक्का हानेको।
टाइम।
सर, जो लजिक मात्रै दिने कि म्याथमेटिकली प्रुभ गर्ने हो सर यो?
सर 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 हिजो सर हिजो जसरी हामीले क्वाड गऱ्यौँ नि फिजिक्सको हाम्रो मेन्टरमा एक्जाम जुन भएको थियो त्यसमा, अनि त्यसै नै हरेक स्याटरडे गर्नु हुने हो कि कस्तो हो सर?
सबै स्याटरडे त हुँदैन, कुनै कुनै स्याटरडेमा चाहिँ त्यसरी गर्छु।
कुनै कुनै
ओके
ए ए ए ओके
सर क्वाड थियो।
ल, अब तिमीहरूले चाहिँ के गर, प्रोजेक्टाइलको क्वेसन्सहरू जति छ नि अरू दिन सोद्धा पनि हुन्छ।
Exam online.
तिमीहरूले पुरै प्र्याक्टिस गर्यो कि गरेन लाग्छ, प्र्याक्टिस त गरे जस्तो छ, तर कतिपय क्वेसन्सहरू अझ सोध्नु पर्ने तिमीहरूले सोधेन मलाई यहाँबाट। अरू पनि छ एउटा दुईटा क्वेसन्सहरू है।
सर। पोस्ट पनि गर्न मिल्छ त्यसमा।
ल म चाहिँ अब न्युटन्स लमा गए भयो है त।
यस
यस सर।
हुन्छ सर।
ल
अनि सर
सर।
Sir, 24 number question.
अनि त्यो विकली टेस्टहरू हुन्छ नि सर।
कसले के भन्दैछ?
भन कसले के भन्दैछ?
भन भन।
Sir, 24 number.
आवाजले भन्दै थियो सर।
24 number question.
क्लासमा गराउनु भएको थियो सरले यो।
ल तिमीले एन्सर पाइसक्यो। 24 नम्बर वाली जो सोध्दै थियो यो क्लासमा यस्तो क्वेसन सल्भ गरिसकेको छु मैले।
अनि नेममा पनि गराउनु भएको छ सर।
होइन, नेमको त कुरो नगरौँ, यहाँ क्लासमा भएको कुरो इम्पोर्टेन्ट हुन्छ के, सबै त नेममा हुँदैन नि त।
यस सर, त्यो पनि
टाइम पिरियड भिवाईमा मात्रै डिपेन्ड गर्छ होला।
हो इनिसियल
सर। हाम्रो सर त्यो फिजिकल केमिस्ट्री पनि ल्याइदिनु सर।
हुँदैछ, नेक्स्ट विक लन्च हुन्छ।
अनि सर सुन्नु न, हाम्रो यो विकली टेस्ट हुन्छ नि जस्तै नेमको भाइब्रेन्टको, त्यसमा त सर योबाट क्वेसन नै आउँदैन सर, त्यो त दिएको के अर्थै हुन्न कि सर। अलि थोरै मात्र पढाएको छौँ हामीले।
त्यो त हावादारी क्वेसन्सहरू हो तिनीहरूले सोध्ने।
आएको थियो त रिलेटिभ भेलोसिटीबाट नेममा एउटा सरले पढाएको टक्क मिलेको थियो।
हो सर,
यस सर, तपाईँले पढाएको सर थियो नि त्यो थिटा र 90 माइनस थिटा त्यो
अनि
रेन्जवाला पनि त,
क्वेसन।
रेन्जवाला पनि थियो सर, तपाईँलाई सम्झाएको थिएँ मैले गर्ने बेलामा।
रेन्ज पनि,
कुन थियो रेन्जवाला?
रेन्ज कति बेला दुइटा
त्यो थिटा र 90 माइनस थिटा त्यो होरिजेन्टल रेन्ज सेम हुनको लागि त्यही क्वेसन थियो सर।
दुइटा एङ्गल दिएको थियो, रेन्ज इक्वल हुन्छ कि हाइट इक्वल हुन्छ सोधेको थियो, 30 डिग्री 60 डिग्री।
यो त मैले नपढाएको भए पनि तिमीहरूले मिलाइहाल्थ्यो नि।
होइन सर, त्यो त फिजिक्सको त्यो चारवटा च्याप्टर बाहेक अरू केही पनि आउँदैन क्या सर, त्यही भएर यो निमको इक्जाम दिनु त केही अर्थै छैन मेरो लागि।
ल ओके, होइन एक्जाम त दिनुपर्छ। एक्जाम दियो भने तिमीहरूलाई पढ्नको लागि प्रमोट हुन्छ के। अब एक्जामै दिएन भने त थाहै पाउँदैन नि मैले कति पढेँ कति पढेन भनेर।
सर एउटा ल्याङ्ग्वेज छ sir, 30 degree above the horizontal भनेको होरिजेन्टलसँग एङ्गल,
एङ्गल अफ एलिभेसन हो, एभब भन्यो भने एलिभेसन अनि डाउन भन्यो भने डिप्रेसन। 30 डिग्री एभब the होरिजेन्टलको मतलब होरिजेन्टल लाइनसित 30 डिग्रीमा यसरी फालेर रहेछ।
अनि
30 डिग्री बिलो the होरिजेन्टलको मतलब होरिजेन्टलसित तल फालेर रहेछ यसरी।
त्यही त, त्यो मतलब होरिजेन्टलको केस भयो नि सर।
कहाँ 30 डिग्री एभब the horizontal भनेको छ नि त, होरिजेन्टली फालेको केस कहाँ मात्र भयो? 30 मिटर थोरै भनेको छ। 30 मिटर एभब the होरिजेन्टलबाट एउटा अब्जेक्टलाई फालेको थोरै भनेको छ, होरिजेन्टल लाइनसित 30 डिग्रीको एङ्गलमा फालेको भयो नि।
यस,
सर, हाम्रो के त्यो इलेक्ट्रिसिटीवाला कोर्स कहिले लन्च हुन्छ?
लन्च त भइसक्यो त्यो कोर्स, तिमी कहाँ थियो यतिका दिनसम्म?
कहिले भयो सर?
19 सेप्टेम्बर।
सकिसक्यो।
ल त्यसमा इलेक्ट्रोस्ट्याटिक्स आदि पढाइ पनि सके मैले।
सक्यो पढाएर।
होइन होइन छैन।
ल होइन सर,
सर अब हामी तपाईँको कुरामा विश्वास गर्दैनौँ।
फुलपातीको दिन विश्वासै गर्दैन, भरोसा भन्ने एउटा कुरा हुन्छ नि। ल फुलपातीको दिनबाट त्यो स्टार्ट हुन्छ है।
सर आजदेखि जो स्टार्ट हुन्छ अरे फिजिकल केमिस्ट्री सरको भन्नुभएको छ, प्रमोद सरको।
ल मैले क्लास इन गरेँ है त, मलाई डिभाइसलाई चार्जमा राख्नुपर्छ है।
होइन।